Good morning DXN.
बाहिर गएर खोज्नुपर्ने अवस्था छैन, त्यही चिजले सन्तुष्टि दिएको छ। त्यस कारणले बाहिर खोज्नुपर्ने आवश्यक नभएको हुनाले त्यो कम्पनीमा त्यो क्षेत्रमा लङ टाइमसम्म बस्न सक्छ एउटा। अब दोस्रो कुरो के हुन्छ भने यदि त्यो कम्पनी त्यो क्षेत्रबाट उसले आउटफिल्डमा काहीँ पनि विकल्प पाएन भने एउटै क्षेत्रमा ऊ चाहिँ सदा सदा रहिराख्ने अवस्था हुन्छ। अब म डिएक्सन कम्पनीमा चाहिँ सधैँ 18 वर्षसम्म किन छु त भन्दा वास्तवमा मानव जीवनको लागि तपाईँ हामीलाई चाहिने चिज जीवनमा जे जे कुराहरू चाहिन्छ त्यो त्यो कुराहरू सर्व चिज डिएक्सन कम्पनीले दिएको हुनाले आज म डिएक्सन कम्पनीमा विगत 18 वर्षदेखि म निरन्तर छु। मलाई डिएक्सन कम्पनीले फुलफिल सबै सन्तुष्टि गराएको छ, जसबाट म डिएक्सन कम्पनीमा 18 वर्षदेखि होइन बाँकी जिन्दगी म डिएक्सनलाई दिएर मेरो कुनै पनि अहिले जब छैन, कुनै पनि मेरो काम छैन, मैले मात्रै डिएक्सन फुल टाइम गर्छु। डिएक्सन फुल टाइम गरेको आज लगभग 13-14 वर्ष भइसकेको छ। 13-14 वर्षदेखि म फुल टाइम डिएक्सन गर्दै गर्दा आज मलाई डिएक्सन कम्पनीले मैले तल लेखेको छु नि, अवसर, स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता अनि फ्रिडम। यो मैले प्रश्न तपाईँहरूलाई पारेर अगाडि गएँ है त। जीवनमा तपाईँ हाम्रो लाइफमा चाहेको हामीहरूले यही नै हो। हामी आज जुन जुन क्षेत्रमा गएर काम गर्छौँ नि, जति जति दुःख गर्छौँ नि, तपाईँ हामीले कुनै पनि क्षेत्रमा गएर काम गर्नुको एउटै मात्रै मकसद र एउटै मात्रै उद्देश्य भनेको खुसी पाउनको लागि, जीवनमा म ह्याप्पिनेस बन्छु भन्नको पाउँछु भनेर काम गर्दै गर्दा खुसी पटक भनेको छु, यो तिनवटा चिज चाहिन्छ। पहिलो नम्बर हेल्थ अथवा स्वास्थ्य, दोस्रो नम्बर वेल्थ अथवा सम्पत्ति, तेस्रो नम्बर फ्रिडम अथवा स्वतन्त्रता हो। यो तिनवटा चिज हामीसँग फुलफिल भयो भने अनि बल्ल हामी खुसी बन्न सक्छौँ जीवनमा। अब म यहाँ सुरुवातको पिरियडमा हजुरहरूलाई भने है, जीवनमा तपाईँ हामी डिएक्सनदेखि बाहेक अन्य क्षेत्रमा गएर जतिसुकै सम्पत्ति कमाउनुहोस्, चाहे डाक्टर बन्नुहोस्, चाहे पाइलट बन्नुहोस्, चाहे इन्जिनियर बन्नुहोस्, चाहे प्रोफेसर बन्नुहोस्, चाहे कुनै पनि कम्पनीको सिइओ नै किन नबन्नुहोस्, जीवनमा तपाईँ हामीले डिएक्सनदेखि बाहिर अन्य क्षेत्रमा काम गऱ्यौँ भने यो मैले तल लेखेको तिनवटा चिजमध्ये एउटा चिज पाउनुहुन्छ, अरू दुईटा चिज गुम्छ। कुनै पनि दुनियाँको यस्तो क्षेत्र छैन जुन क्षेत्रले तपाईँ हामीलाई जीवनमा चाहिने यो तिनवटा चिज छ नि, यो तिनटै चिज एकमुष्ट एउटै क्षेत्रमा तपाईँ हामीलाई दिने कुनै पनि त्यस्तो इन्डस्ट्री छैन जसबाट तपाईँ हामी जीवनमा खुसी बन्न सक्दैनौँ। मैले यो तपाईँहरूलाई प्रश्न पारेँ। अब खुसी जीवनमा बन्न सक्दैनौँ, तर हामी के का लागि काम गरिरहेछौँ त भन्दा पैसाका लागि, पैसा कमाउनुको लागि काम गरिरहेछौँ। हामीहरूले बिजनेस व्यवसाय गऱ्यौँ, जागिर गयौँ, काहीँ कतै काम गऱ्यौँ भने पैसा धेर थोर होला, तर हामीसँग स्वास्थ्य हुँदैन, स्वतन्त्र हुँदैन। जसबाट यो दुईटा चिज नभएपछि तपाईँ हामी खुसी पाउने त चान्सै भएन। अब अर्को कुरा, यदि हामीसँग लाखौँ करोडौँ रुपियाँ सम्पत्ति छ, तपाईँ हामीले डिएक्सनको जस्तो प्रोडक्ट किनेर खायौँ भने हामी स्वस्थ बन्छौँ, नबन्ने होइन। हामी स्वस्थ पनि बन्छौँ, निरोगी पनि हुन्छौँ, तर हामीलाई यो स्वतन्त्रता भन्ने चिज जुन छ नि, फ्रिडम, यो चिज काहीँ पनि पाइँदैन। तपाईँ फ्रिडम चाहनुभयो भने तपाईँको जागिर छोड्नुपर्छ, व्यापार बिजनेस बन्द गर्नुपर्छ। भनेपछि दुनियाँमा तपाईँ हामीलाई यो तिनवटा चिज बिना खुसी हामी बन्दैनौँ। अब यो तिनवटा चिज एकमुष्ट दुनियाँमा काहीँ पनि छैन, कहिले खुसी पाउनु त भने अब यहीँ कुरा प्रश्न तपाईँहरूले बुझ्नुहोस्, दुनियाँमा एकमात्र इन्डस्ट्री हो तपाईँ हाम्रो मानव जीवनको लागि यो तिनटै चिज एकमुष्ट एउटै क्षेत्रमा दिएर तपाईँ हामी खुसी बन्ने एउटै मात्रै प्लेटफर्म डिएक्सन। तसर्थ यहाँहरू सबैलाई मैले सुरुवातको चरणमा के भन्न चाहन्छु भने यदि जीवनमा तपाईँ हामी खुसी बन्न चाहन्छौँ भने अहिले हामी जहाँ छौँ त्यहीँबाट डिएक्सन गरौँ, जस्तो छौँ त्यस्तैबाट सुरुवात गरौँ। किनभने डिएक्सन कम्पनीबाट अगाडि बढ्नको लागि यो तिनवटा चिज पाउनको लागि तपाईँ हामीलाई डाक्टर नेमले कुनै पनि त्यस्तो खालको चाहिँ क्राइटेरिया तोकिदिएको छैन। यो ठाउँमा गर्न सक्ने, यो ठाउँमा नसक्ने, यसले गर्न सक्ने, यसले गर्न नसक्ने भने कुनै पनि त्यस्तो टार्गेट तोकिएको छैन। तपाईँ हामी जहाँ छौँ त्यहीँबाट गर्ने हो, जस्तो छौँ त्यस्तैबाट गर्ने हो। तसर्थ यो तिनवटा चिज पाउनको लागि तपाईँ हामी आजको दिनबाट डिएक्सनलाई निरन्तर अगाडि बढाउँ। यदि निरन्तर अगाडि बढायौँ भने तपाईँ हामीले यो तिनवटा चिज पाउँछौँ जसबाट हामी खुसी बन्छौँ। अब यहाँबाट म अगाडि जान चाहेँ। सन् 1993मा सुरुवात भएको मलेसियाबाट डिएक्सन कम्पनी आज संसारको 190 भन्दा बेसी देशमा यो चाहिँ लिगलाइज प्रोसेसमा चलिरहेको छ। लिगल्ली 190 भन्दा बेसी देशमा चलिरहेको छ। नेपालमा आजभन्दा लगभग 23-24 वर्ष, 22-23 वर्ष अगाडि भित्रिएको डिएक्सन कम्पनी आज नेपालमा पनि आफ्नै फ्याक्ट्री खोलेर आफ्नै फ्याक्ट्रीका साथमा नेपालमा डिएक्सन चलिरहेको छ। तसर्थ तपाईँ हामी आज चाहिँ वर्ल्ड वाइड कम्पनीमा छौँ, वर्ल्ड वाइड इन्डस्ट्रीमा छौँ। तपाईँ हामी जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन। तपाईँ हामीले यसलाई चाहिँ सबैभन्दा ठुलो अवसरको रूपमा लिएर हामी अगाडि बढौँ। अब यहाँ तल मैले लेखेको छु डिएक्सएन, यो तिनवटा शब्दले बनेको कम्पनी। यो लोगो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, यो लोगो कतिपयलाई लाग्ला नर्मली हो, यो लोगो एउटा चाहिँ कम्पनी चिनाउन राखिएको लोगो हो, तर यो सिम्पली सोच्दै हुनुहुन्छ होला, तर यसलाई सिम्पली नसोच्नुहोस्। यसको गहिराइ धेरै ठुलो इतिहास छ, यसको गहिराइ धेरै ठुलो छ। जसरी यहाँ तल डिएक्सएन लेखेको छ नि, तिनवटा शब्दले बनेको, यो तिनवटा शब्दको फुल फर्म नै खोज्नुभयो भने त्यही काफी हुन्छ। डिएक्सएन कम्पनीको रातो लोगो, रातो गोलो चिन्ह छ नि, यसको इतिहास खोज्नुभयो भने यही काफी हुन्छ। यतापट्टि हरियो धर्को छ, यो हरियो धर्को इतिहास खोज्नुभयो भने यही काफी हुन्छ। भनेपछि डिएक्सएन कम्पनीको शब्द शब्द तपाईँ हामीले खोज्यौँ भने हाम्रो जीवनमा अवसरै अवसरको खानी छ। तसर्थ डिएक्सएन कम्पनीमा हामी चाहिँ सबैभन्दा भाग्यमानी हामी छौँ। अब यसलाई अगाडि बढाउन चाहेँ मैले डाक्टर लिम सेउजिन, डिएक्सएन कम्पनीको चेयरम्यान, अघि नै मैले उहाँलाई स्वागत गरिसकेँ। यो मैले अब यहाँबाट उता गएँ, मैले अरू केही पनि मैले तपाईँहरूलाई चाहिँ देखाइनँ, मात्रै यो आज मेरो सेसन छ स्वास्थ्य सम्बन्धी प्रोडक्ट नलेज मैले लिएर आएको छु। धेरै साथीहरूले डिएक्सएन कम्पनीको प्रोडक्टको बारेमा नबुझेर हामी कतिपयले हावाका तालमा, कतिपयले चाहिँ हामी आफूले अनुभव नगरिकन धेरै साथीहरूलाई हामी प्रोडक्ट कन्ज्युम गराउँछौँ। पछि अन्तिममा धेरै खालको समस्या बजारमा आउँछ। तसर्थ आजको दिनमा तपाईँहरूलाई क्लियर गरिदिन्छु मैले डिएक्सएन कम्पनीको प्रोडक्ट के हो, मानव जीवनको लागि कसरी काम गर्छ, कस्तो कस्तो व्यक्तिलाई तपाईँ हामीले प्रायोरिटी दिने हो, कस्तो कस्तो व्यक्तिले खानुपर्ने हुन्छ भन्ने सर्टकटमा म तपाईँहरूलाई दिन चाहन्छु। त्योबाट पहिला सुरुवातमा संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सएन किन, मैले यसलाई थोरै समेटेँ, ध्यान दिनुहोला। एकदमै जो जो साथीहरू हुनुहुन्छ तपाईँहरूको साथमा डट कपी छ छैन भने राख्नु होला, किनभने हुन त मेरो शब्द त्यति धेरै अति नै इम्पोर्टेन्ट त छैन, तर पनि तपाईँहरूले कतिपयले सुनेको कुराहरू फेरि री हुनसक्छ। त्यो री भयो भने तपाईँहरूले फेरि प्लस बुझ्नु होला। यदि जो जति साथीहरूले चाहिँ मेरो यो सेयरिङ तपाईँहरूले पहिला सुन्नुभएको छैन, यहाँहरूको लागि सबभन्दा महत्त्वपूर्ण हुन जान्छ। तसर्थ कतिपय कुराहरू चाहिँ तपाईँहरूले नजानेको कुरा आउन सक्छ, त्यसलाई टिपट गर्नुभयो भने भोलि तपाईँहरूको जीवनमा धेरै ठुलो यसले उपलब्धि गराउँछ, काम गराउँछ। किनभने हामीहरूले डिएक्सएन कम्पनीमा अगाडि बढ्दाखेरि, हामी डिएक्सएन कम्पनीमा लिडर बन्दा, हामी डिएक्सएन कम्पनीको प्रोडक्ट कन्ज्युम गर्न जाँदा, हामीहरूले स्पोन्सर गराउँदा अथवा डिएक्सएन गर्दा अति नै कठिनाइपूर्वक काम गरेको हामीहरूले। जस्तो अहिले तपाईँहरूलाई जुन सजिलो भएको छ नि, प्रत्येक ठाउँ ठाउँमा अफिस छ, प्रत्येक ठाउँ ठाउँमा लिडर छन्। अझ सबभन्दा महत्त्वपूर्ण र हाम्रा सजिलो विषय भनेको चाहिँ अहिले चाहिँ रातको समयमा हामी घरमा बसेर एउटा चिज जुमको सहायताले, मोबाइलको सहायताले, इन्टरनेटको सहायताले हामी यति धेरै कुराहरू सिक्न पाएका छौँ। योभन्दा ठुलो अवसर अहिलेको लागि केही पनि होइन। तसर्थ हामीहरूले डिएक्सन गर्दा अति नै कठिन, अति नै गाह्रो, अति नै समस्या झेलेर गरेको हो। तसर्थ यहाँहरूले बुझ्नुहोला, अति नै सङ्घर्षका साथ हामीहरूले डिएक्सन गरेको हुनाले केही इम्पोर्टेन्ट शब्दहरू निक्लिन्छ, त्यसमा तपाईँले टिपट गर्नुहोला भन्दै अगाडि बढ्न चाहन्छु। वास्तवमा डिएक्सन गर्नुको कारण किन चाहियो त हामीहरूलाई डिएक्सन हाम्रो मानव जीवनमा?
नम्बर 1 मा छ बढ्दो रोगलाई नियन्त्रण गर्नको लागि। नम्बर 2 मा छ बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रण गर्नको लागि। यो गरिबी र बेरोजगार पनि रोग हो, सबभन्दा ठुलो रोग गरिबी र बेरोजगार। अर्को तेस्रो नम्बरमा छ संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्नको लागि। अर्को नम्बर चौथोमा छ संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्नको लागि। अर्को पाँचौँ नम्बरमा छ वास्तवमा जीवन खुसी बनाउनको लागि हामीहरूले डिएक्सन आजको आवश्यकता हो। अब यसलाई मैले थोरै संक्षेपमा तपाईँहरूलाई व्याख्या गर्दै मैले यो नम्बर 1 को र 2 को मैले केही भनेन, तपाईँहरूलाई थाहा छ। यो तेस्रो र चौथो, मैले यो तेस्रो र चौथो अलिकति तपाईँहरूलाई व्याख्या गर्दै गर्दा तपाईँहरूले के कति लिन सक्नुहुन्छ लिनुहोला। यो तेस्रो र चौथो, अब तेस्रो नम्बरमा जाउँ। मैले के लेखेको छु यो भने अति नै इम्पोर्टेन्ट शब्द है, यो तपाईँ हामीले प्रत्येक व्यक्तिले बुझ्नुपर्ने विषय हो। यदि यो तपाईँहरूले बुझ्नुभयो र जीवनमा लागू गर्नुभयो भने भोलि रमेश अधिकारीले डिएक्सन छोड्ला, कपिल गिरीले डिएक्सन छोड्ला, अरू एबिसी कुनै लिडरले डिएक्सन छोड्ला, तपाईँले डिएक्सन छोड्नुहुन्न। किनभने यो डिएक्सन गर्ने तपाईँको लागि हो, मैले गर्ने मेरा लागि हो। भने आज दुनियाँमा सबभन्दा ठुलो इम्पोर्टेन्ट शब्द र हामीहरूलाई सोच्नुपर्ने विषय के आएको छ त भन्दा यो मैले तेस्रो नम्बरमा जुन लेखेको छु नि, संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने, यो प्रश्न उत्तर यहीँ छ। अब यो संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कट, यो शरीरमा शारीरिक सङ्कटको विषयमा हाम्रो मात्रै चिन्ताको विषय होइन। तपाईँले यदि संसारमा गुगल सर्च गरेर हेर्नुभयो भने हेल्थ विशेषज्ञको रिसर्च सोध्नुभयो भने डब्लुएचओले चाहिँ प्रत्येक दिन तपाईँ हामीलाई स्वास्थ्यको बारेमा जानकारी दिन्छ। डब्लुएचओको वेबसाइट खोलेर हेर्नुभयो भने तपाईँले प्रष्ट भेट्नुहुन्छ त्यहाँ। यो जुन मैले तेस्रो नम्बरको लेखेको छु नि यो विषय, यो तेस्रो नम्बरको विषय आज मैले मात्रै बोलेको होइन, आज डिएक्सनको लिडरले, डिएक्सनको व्यक्तिले मात्रै बोलेका छैनन्। यो संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न भन्न मैले लेखेँ नि, यो संसारमा आउने शारीरिक सङ्कटलाई फेस गर्नको लागि, योबाट बच्नको लागि आज मैले होइन, डिएक्सनको क्षेत्रले मात्रै होइन कि संसार चिन्तित छ आज साथीहरू, बुझ्नु होला, संसार चिन्तित छ। तपाईँले एकचोटि डब्लुएचओको वेबसाइट खोलेर हेर्नुहोस् त, हरेक महिना ट्रिलियन ट्रिलियन डलर चाहिँ यो स्वास्थ्यको बारेमा रिसर्च गर्नको लागि खर्च भइरहेछ आज। बुझ्नु भने अति नै सिरियस चिज हो यो, एकदमै सेन्सिटिभ चिज मैले भनिरहेको छु। यो स्वास्थ्यको बारेमा तपाईँ हाम्रो लागि मात्रै चिन्ताको विषय होइन र मैले तपाईँहरूलाई डिएक्सन कम्पनीको क्षेत्रमा आएर मात्रै भनेको होइन। आज संसारका अर्थविदहरू, संसारका हेल्थ विशेषज्ञहरू अबको दुनियाँमा मान्छे कसरी निरोगी बनाउने, अब आउने शरीरमा समस्यालाई चाहिँ कसरी टार्ने, अब मान्छे चाहिँ पुरा आयुसम्म कसरी स्वस्थ भएर बचाउने भन्ने आज संसारको चिन्ताको विषय छ आज। बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट। आज डिएक्सन कम्पनीको एउटा टुथपेस्ट बिकाउनको लागि भनिरहेको छैन, एक सेट आरजिजिएल बेच्नको लागि भनिरहेको छैन साथीहरू, प्रश्न बुझ्नु होला है। आज डिएक्सन कम्पनीको एउटा मोरेन्जी बेच्नको लागि यो कुरा भनिरहेको छैन। अति नै इम्पोर्टेन्ट चिज हो यो। यो तेस्रो नम्बरको। पहिला हामीले भोग्यौँ नि त, जस्तै कोभिडको समस्या आयो होइन, कोभिडको महामारीले संसार सिद्धियो नि, हामीले धेरै दुःख पायौँ, हरेक चिज बन्द भए कोभिडको विषयले। भने कोभिडको बेला चाहिँ डब्लुएचओले तपाईँ हामीलाई स्वास्थ्यको विषयमा जानकारी दिँदाखेरि तपाईँहरूलाई पनि थाहा होला सायद, कोभिडको सङ्क्रमण हुँदा, कोभिडको महामारी हुँदाखेरि डब्लुएचओले त्यसको उपचार, त्यसको उपाय खोज्दाखेरि हामीहरूलाई जानकारी के दिएको थियो, सल्लाह के दिएको थियो थाहा छ हजुरहरूलाई? कि कोभिडको समस्याबाट बच्नको लागि यसको उपाय शरीरमा इम्युनिटी सिस्टम बुस्ट गर्ने चिज खाऊ, हेल्दी चिज खाऊ, शरीरको इम्युनिटी सिस्टम बढाऊ भनेर सल्लाह दिएको थियो नि, हो कि होइन भन्नुहोस् त? भने दुनियाँमा सबभन्दा ठुलो डक्टर हाम्रो शरीरभित्र आफै हुन्छ, त्यसलाई इङ्ग्लिसमा इम्युन सिस्टम भन्छ, नेपालीमा रोग प्रतिरोधात्मक शक्ति भन्छ। यो हरेक व्यक्तिको शरीरमा हुन्छ, बुझ्नुभयो नि? भने तपाईँ हामी अबको दिनमा आउने शरीरमा समस्यालाई टार्नको लागि अब हाम्रो जति आयु छ त्यो आयुसम्म स्वस्थ भएर बाँच्नको लागि एउटै मात्रै विकल्प हो, हाम्रो शरीरको इम्युन सिस्टम बढाउने, हाम्रो शरीरलाई मजबुत बनाउने, कोष तन्तु अङ्ग प्रणालीलाई स्वस्थ बनाउने, अनि हामी स्वस्थ बन्छौँ। तसर्थ हामीहरूले यो चाहिँ छ नि, यो तेस्रो नम्बरको चिज अति नै इम्पोर्टेन्ट बुझ्नु होला। अब यो तेस्रो नम्बरको चिज मैले फेरि पनि तपाईँहरूलाई कुनै एउटा प्रश्न तेर्स्याएँ है। हामी लगभग 69 70 जना पार्टिसिपेट छौँ, 70 जनालाई नै मैले प्रश्न तेर्स्याएँ, 70 जनालाई नै प्रश्न मैले सोधेँ। यदि जो कोही साथीहरू अबको आउने भविष्यमा, अबको आउने दिनमा यदि हामीहरूलाई कुनै पनि शरीरमा शारीरिक सङ्कट आयो, शरीरमा कुनै पनि ठुल्ठुलो रोग आयो, संसारमा रोगको महामारी आयो भने त्यसबाट बच्ने तपाईँ हामीले विकल्प के अपनाएका छौँ, स्ट्यान्ड बाई के राखेका छौँ? कसैले मलाई भन्न सक्नुहुन्छ कि भोलि कोभिड जस्तो महामारी रोग आयो भने म यो चिज अपनाएर म त्यसबाट मुक्त हुन्छु, म यसरी स्वस्थ बन्छु, म यो माध्यमबाट चाहिँ कोभिड जस्तो महामारी रोगलाई जित्छु, म स्वस्थ बन्छु भनेर तपाईँहरूले आजसम्म कुनै चिज एउटा एक्स्ट्रा कुनै त्यो बनाएर अथवा केही सतर्क अपनाएर बस्नु भएको छ? छैन नि त। भने यदि तपाईँ हामीले कुनै पनि बेला त्यस्तो आउन सक्छ भनेर आजबाट नअपनाएनौँ भने नि भोलि हामी दुर्घटना पर्न सक्छौँ। पहिला पहिलाको बुढापाका उखान छ नि, जतिखेर आगो लाग्छ त्यतिखेर इनार खनेर त हुँदैन। घरमा आगो लाग्नुभन्दा पहिला इनार खनेर रेडी बनाउनु पर्यो नि त। कुनै ठाउँमा आगो लाग्यो भने पानीले तुरुन्तै निभाउने। भने यो डिएक्सन कम्पनीले चाहिँ एक्ज्याक्टली यसलाई सतर्क बनाएको छ। अब तपाईँ हामी चिन्ता गर्नुपर्ने विषय छैन। यो शरीरलाई सङ्कटमा फेस गर्नको लागि डिएक्सन कम्पनीले हरेक दिन व्यक्तिलाई जानकारी दिएको हुन्छ र यो तेस्रो नम्बरको चिज डिएक्सनले ग्यारेन्टी लिन्छ, बुझ्नुभयो? डिएक्सनले ग्यारेन्टी लिएको छ र लिन्छ। तसर्थ तपाईँ हामी आँखा चिम्म गरेर डिएक्सन गरौँ, सर्व डिएक्सनले हामीहरूलाई बचाउँछ, हो, स्वस्थ बनाउँछ। संसारमा कुनै पनि त्यस्तो खालको चाहिँ महामारी आयो भने, संसारमा कुनै पनि त्यस्तो खालको चाहिँ समस्या आयो भने यसबाट टार्न हामी सक्छौँ। अब अर्को छ चौथो नम्बरमा, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न। म यतापट्टि गइनँ, थोरै अलिकति मैले यसलाई व्याख्या गरेर म त हेल्थतिर गएँ। दुनियाँमा यो आर्थिक यस्तो क्राइसिस छ साथीहरू, तपाईँ हामी आर्थिकको कारणले गर्दा विभिन्न क्षेत्रमा हामीहरूले धेरै दुःख धेरै कष्ट हाम्रो जिन्दगी हुमेका छौँ। आज म डिएक्सन कम्पनीमा काम गरेको 18 वर्ष भयो, विगत 13 वर्षदेखि फुल टाइम डिएक्सन गरिरहेको छु। आज आएर तपाईँलाई गर्वका साथ म भन्न सक्छु, आर्थिकमा कुनै पनि क्राइसिस अहिले मसँग छैन, किनभने डिएक्सन कम्पनीले मलाई त्यो फुलफिल गराएको छ। यसको बारेमा म तपाईँलाई पछि भनौँला। भने यो दुइटै चिज, यो तेस्रो नम्बरको पनि डिएक्सनले ग्यारेन्टी लिएको छ होइन, उपाय हामीहरूलाई दिएको छ। यो तेस्रो नम्बरको चिज पनि हामीहरूसँग डिएक्सनले पर्याप्त फुलफिल गराएको छ। त्यो चौथो नम्बरको पनि पर्याप्त फुलफिल गराएको छ। भनेपछि अब तपाईँ हामीले जीवनमा के चाहियो? सब थोक डिएक्सन छ नि त, हो। त्यसकारण आज डिएक्सनमा तपाईँ हामीहरूले किन तल्लीन भएर काम गर्ने त भन्दा यी चिज प्राप्त गर्नको लागि, यी चिजबाट मुक्त पाउनको लागि हामी डिएक्सन गर्ने। अब यही कुरालाई मैले अगाडि जोड्न चाहेँ यहाँहरूमा। मानव जातिको लागि डिएक्सनको प्रोडक्ट सञ्जीवनी बुटी साबित भएको छ। यो चाहिँ जोसुकैले सेवन गर्न मिल्छ, जन्मेको दिनदेखि मर्ने दिनसम्म, चाहे रोगी होस् चाहे निरोगी होस्। डिएक्सन कम्पनीको प्रोडक्ट कुनै पनि औषधि होइन, यसलाई खाद्यान्न वस्तुको रूपमा लिएको छ, यसलाई फुड सप्लिमेन्ट भनिन्छ। दैनिक जीवनमा तपाईँ हामीले खानाको परिपूरक खाना हो। जस्तै हामी दैनिक जीवनमा खाने खानामा कुनै पनि परिपूरक हुँदैन। जस्तै हामीहरूले चाहिँ हाम्रो शरीरलाई चाहिने न्युट्रिसन, भिटामिन, खनिज, आइरन, क्याल्सियम, प्रोटिन विभिन्न खालको हाम्रो शरीरमा चाहिन्छ जुन भिटामिन चाहिन्छ नि, त्यो हामीहरूले खाएको खानालाई फुलफिल पर्याप्त हुँदैन। त्यसलाई चाहिँ पूरक गर्ने खाना हो डिएक्सन कम्पनीको प्रोडक्ट। र यसमा चाहिँ औषधिजन्य चिज भएको हुनाले हामीहरूको शरीरमा रोगलाई चाहिँ निको पार्ने, हामीहरूको शरीरलाई स्वस्थ बनाउने पद्धति भएको हुनाले कतिपय मान्छेहरूलाई औषधि भन्ने बुझ्छन्, यो औषधि होइन, एउटा दैनिक खाने खाना हो। म अहिले आउँछु। अब म अलिकति शरीरतिर गएँ है, ध्यान दिनु होला। आज चाहिँ हामी स्वास्थ्यको विषयमा पढ्नेछौँ र तपाईँहरूलाई कुनै पनि प्रश्न यदि सोध्नु पर्यो भने त्यहाँ चाहिँ टिप्पण गरेर राख्नु होला। पछि अन्तिममा म तपाईँहरूलाई प्रश्नको लागि टाइम दिनेछु, तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो शरीरको निर्माण कार्य, निर्माण प्रक्रिया है, सेल्स, टिस्यु, ओर्गन, सिस्टम अनि होल बडी। यो मैले देखाउन खोजेको कुरा किन भने नि, जब हाम्रो शरीरको सुरुवात कहाँबाट हुन्छ त भन्दा सेल्सबाट हुन्छ। जब महिला र पुरुष अथवा आमा र बुबाको शारीरिक सम्पर्क भइसके पछाडि एउटा यहाँ सेल्सको उत्पादन हुन्छ, अनि सेल्सलाई वृद्धि हुँदै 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 टिस्यु बन्छ, टिस्यु वृद्धि हुँदै ओर्गन बन्छ, ओर्गन वृद्धि हुने सिस्टम बन्छ, अनि सिस्टम सिस्टम मिलेर होल बडीको निर्माण हुन्छ। यो त हामीले पढेको हामीलाई थाहा छ। अब यो मैले देखाउन खोजेको किन र यो तपाईँलाई के प्रश्न पार्न खोजेको भने नि, बुझ्नु है ध्यान दिएर, के पार्न खोजेको भने यो संसारमा तपाईँ हामीले हाम्रो गाउँघर, आफन्ती, नरनाता, छरछिमेकीमा धेरै मान्छे त्यस्ता देखेका छौँ जो कोही व्यक्ति चाहिँ टाउको दुखो भनेर मेडिकल टेस्टमा गएको ब्रेन ट्युमर भइरहेको अवस्था, कसैलाई चाहिँ पेट दुखो भनेर गएको क्यान्सर भइरहेको अवस्था, कसैलाई कुनै ठाउँ अचानक हस्पिटल अथवा मेडिकल गएर हामीहरूले टेस्ट गराउँदा चाहिँ दीर्घ रोगको परिणाम भएको हामीहरूले कैयौँ समाजमा देखेका छौँ। हो, यो किन हुन्छ भन्नु होला भने तपाईँ हाम्रो लापरवाहीले गर्दा। तपाईँ हामीले कहिल्यै पनि रोग देखा पर्नुभन्दा पहिला अथवा हामीहरू रोग लाग्नुभन्दा पहिला, कुनै ठाउँ दुख्नु, घोच्नु, पोल्नुभन्दा पहिला हामीहरूले कहिल्यै पनि यो हेरेनौँ कि बा मेरो बडीमा कुनै प्रब्लम आइरहेछ कि, बा मेरो बडीमा चाहिँ कुनै समस्या आइरहेको छ कि भनेर कहिल्यै पनि तपाईँ हामीले न त मेडिकल टेस्ट गर्छौँ, न त शरीरको लागि चाहिने कुनै पनि चिज प्रयोग गर्छौँ। हो, हामीहरूले कुनै पनि शरीरको लागि चाहिने चिज पनि प्रयोग गर्दैनौँ र हामीले मेडिकल टेस्ट पनि गर्दैनौँ। अनि अचानक कुनै समस्या आइदियो भने अनि हामी जान्छौँ टेस्ट गर्न, यतिखेर हामीहरूको चाहिँ लास्ट स्टेज भइसकेको हुन्छ, बुझ्नु होला। त्यो चाहिँ किनभने जब हाम्रो शरीरमा हामीहरू दैनिक जीवनमा लिने चिज, हामीहरूलाई रोग लाग्ने मुख्य कारक तत्त्व, हामीहरूलाई रोग लाग्ने मुख्य कारण यो हो, बुझ्नुभयो नि, यो हावा, पानी, खाना र बानी। हाम्रो बानी अति राम्रो छ, हाम्रो बानी साह्रै राम्रो छ। के राम्रो छ भने जुन चिज हाम्रो स्वास्थ्यका लागि हानिकारक छ है, जुन चिज हाम्रो शरीरको लागि फाइदा हुँदैन है भनेर भन्यौँ भने हामी चाहिँ बरु भात खान छोड्छौँ, त्यो चिज खान छोड्दैनौँ। सरी, र यहाँ हाम्रो लगभग 73 जना साथीहरू हुनुहुन्छ। 73 जना साथीहरू मध्ये यहाँहरूलाई अन्यथा नलागोस्, 73 जना साथीहरू मध्ये कोही कसै चुरोट, बिडी, खैनी, पराग अथवा यस्तो चिज खाने कोही मान्छे हुनुहुन्छ भने यहाँहरूलाई अन्यथा नसोच्नु होला। मैले यो संसारमा कहीँ पनि मैले भेटेको छुइनँ, मसँग पैसा छैन मैले चुरोट खान छोडेँ, पैसा नभएर चुरोट खान छोडेँ भन्ने एकजना पनि मैले मान्छे भेटेको छुइनँ कि। मैले कहिल्यै पनि यस्तो खालको मान्छे मैले भेटिनँ। मसँग पैसा नभएर मैले बियर खान छोडेँ भन्ने मान्छे मैले भेटिनँ दुनियाँमा। आज डिएक्सन कम्पनीमा काम गरेको 18 वर्ष भयो। नेपालको कुनै पनि जिल्ला, कुना, कन्दारा, कोप्चारा सब ठाउँ पुगिसकेको छु म। म नपुगेको ठाउँ कहीँ पनि छैन। नेपालमा मात्रै नभएर म चाहिँ हरेक देश, लगभग 22-25वटा देश डुलेको छु म डिएक्सनबाट। हो, एज अ म ट्रेनर हो। मैले धेरैलाई ट्रेनिङ गराएको छु, धेरैको जिन्दगी परिवर्तन गराएको छु र दुनियाँमा मैले आजसम्म कहीँ पनि मैले त्यस्तो मान्छे भेटिनँ कि मसँग पैसा नभएर मैले खैनी खान छोडेँ भन्ने मान्छे मैले भेटिनँ के, बुझ्नुभयो नि। तर मैले धेरै ठाउँ भेटेँ साथीहरू, सुन्नु है, धेरै ठाउँ भेटेँ, पैसा नभएर टुथपेस्ट प्रयोग गर्न छोडेँ भन्ने मान्छे मैले भेटेँ। मलाई हाँसो लाग्छ के, बहुत अचम्म लाग्छ मलाई है।
पैसा नभएर डिएक्सनको कफी खान छोडेँ भन्ने मान्छे मैले भेटेँ। अनि मैले उहाँहरूलाई के भने भने, यदि तपाईँले पैसा नभएर कफी खान छोड्नुभयो भने भोलिका दिन तपाईँको शरीरमा समस्या आएर हस्पिटलमा तपाईँले बेड भर्ना हुनु पर्यो भने त्यतिखेर कसले पैसा तिर्दिन्छ भनेर सोद्धा उहाँहरू बोल्नुहुन्न। हो, उहाँहरूले साँच्चीकै पैसा नभएर कफी खान छोडेको होइन, उहाँहरूले बहानाबाजी गरेको के, शरीरलाई माया नगरेको। तसर्थ आजको दिनमा तपाईँ हाम्रो हरेक व्यक्तिको बानी चाहिँ के छ भने, यो चाहिँ जस्तै त्यो चुरोटमा बाहिर बट्टामा लेखेकै हुन्छ के, चुरोटमा फोक्सोको चित्र राखेर त्यसलाई चाहिँ फोक्सो कुहिएको चित्र टाँसेको हुन्छ नि, याद गर्नुभएको छ हजुरहरूले? त्यो चाहिँ डिएक्सन कम्पनीले टाँसिदिएको होइन, बुझ्नु है, कुनै पनि हेल्थी कम्पनीले टाँसिदिएको होइन, त्यो चाहिँ चुरोट बनाउने कम्पनीले नै टाँसेको। किन टाँसेको भने चुरोट स्वास्थ्यका लागि हानिकारक छ, खैनी स्वास्थ्यका लागि हानिकारक छ, त्यही कम्पनीले टाँसेको। अब आफै भन्नु न, आफ्नो कम्पनीको बदनाम आफै गरिरहेछ होइन, कति हानिकारक होला क्या त्यो। त्यही चिज हामी प्रयोग गर्छौँ, हाम्रो बानी, बुझ्नुभयो? अनि अर्को कुरा, हाम्रो सबभन्दा खराब चिज अहिलेको समयमा हामीहरूलाई नभइकन नहुने, जस्तै हावा, हामीहरूलाई सबैलाई थाहा छ, हावा, पानी र खाना, यो जीवनमा नभइकन नहुने चिज, हावा, पानी, खाना, यो तिनवटा चिज, यो बिना हामी बाँच्न सक्दैनौँ, म पनि बाँच्न सक्दिनँ। यो तिनवटा चिज अहिलेको लागि अपरिहार्य चिज हाम्रो मानव जीवनको लागि। तर पीडाको विडम्बना साथीहरू के गर्ने, तर यो सबै अहिले दूषित भयो, दूषित छ, खराब छ। हो, त्यसकारण मैले के भन्न खोजिरहेको छु, एकदमै ध्यान दिएर सुन्नु होला, बुझ्नु होला है। त्यसकारण अहिलेको समयमा तपाईँ हामी हाम्रो आदतलाई परिवर्तन गरे पनि जाँड, रक्सी, चुरोट, बिडी, खैनी, मधु, गड्का केही नखाए पनि हाम्रो शरीरमा तपाईँ हाम्रो अहिले चाहिँ आवश्यक पर्ने चिज प्रयोग गर्दा नै हामीलाई रोग लागेको छ, बुझ्नुभयो? आवश्यक पर्ने चिज जस्तै हावा, पानी, खाना, यो चिज दूषित छ। यही चिजको कारणले गर्दा हाम्रो शरीरमा रोग प्रवेश गर्छ अनि सिधै जान्छ कहाँ? कोषमा। यो म प्रश्न पारेँ है, कोषमा सेल्सलाई मार्छ अनि सेल्स मरिसकेपछि टिस्युमा आउँछ, टिस्यु पनि मर्छ, त्यसपछि ओर्गनमा आउँछ, ओर्गन पनि मर्छ। यतिखेर हाम्रो तिनवटा सिस्टम बिग्रेको हुन्छ साथीहरू, बुझ्नु है ध्यान दिएर। अनि जब यो सिस्टममा आउँछ नि, सेल्स खत्तम भइसके पछाडि टिस्यु खत्तम हुन्छ, यो खत्तम भएपछि ओर्गन खत्तम हुन्छ, ओर्गन खत्तम भइसके जब सिस्टममा आउँछ, सिस्टममा आइसके पछाडि मात्रै हाम्रो शरीरमा रोग रहेछ भन्ने कुरो थाहा हुन्छ। किनकि दुख्छ, घोच्छ, पोल्छ, हामीलाई असहज हुन्छ। अनि बल्ल हामी कहाँ जान्छौँ? मेडिकल ट्रिटमेन्टमा जान्छौँ, हेल्थको लागि कुनै उपाय खोज्छौँ। यतिखेर हाम्रो तिनवटा सिस्टम बिग्रिसकेको हुन्छ। त्यसकारण हामीहरूले मेडिकल टेस्ट गर्न जाँदा क्यान्सर भइरहेको अवस्था भोग्नुपर्ने, ब्लड क्यान्सर भइरहेको अवस्था भोग्नुपर्ने, सुगरको चाहिँ जिन्दगीभरि दबाई खानुपर्ने अवस्थामा, प्रेसरको जिन्दगीभरि दबाई खानुपर्ने अवस्थामा, मुटुको रोगको चाहिँ मुटुको भल्भै फेर्नुपर्ने अवस्थामा, यो क्रिटिकल अवस्थामा चाहिँ हामी यो कारणले पुग्छौँ। तसर्थ तपाईँ हामी आजको दिनबाट हाम्रो स्वास्थ्यलाई केयर गर्ने हो भने, आजको दिनबाट हेल्दी चिज प्रयोग गऱ्यौँ भने सेल्सबाटै उपचार भएर आउँछ, सेल्सबाटै तपाईँ हाम्रो शरीरमा स्वस्थ बन्छ। र अर्को कुरा प्रश्न बुझ्नु होला, रोग लागिसके पछाडि मेडिकल साइन्समा हामीहरूले उपचार गर्न जाँदा कहिले पनि रोग निको हुँदैन, त्यो प्रश्न बुझ्नुहोस्। हुन त म कुनै डक्टर होइन, कुनै पनि साइन्टिस्ट होइन, तर पनि यो धेरै चिज मैले हेल्थको बारेमा पढ्दा, अध्ययन गर्दा, अनुभव गर्दाखेरि मैले जानेको कुराहरू तपाईँहरूलाई पनि थाहा छ। मेडिकल ट्रिटमेन्टमा हामी मेडिकल साइन्समा गयौँ भने दुनियाँमा काहीँ पनि यो सिस्टमभन्दा तल गएर उपचार गर्ने पद्धति काहीँ पनि छैन। तसर्थ हामीहरूले जिन्दगीभरि प्रेसरको दबाई खानुपर्ने अवस्था, जिन्दगीभरि सुगरको दबाई खानुपर्ने अवस्था, जिन्दगीभरि मुटुको दबाई खानुपर्ने अवस्था, यो यावत समस्यामा भोग्छौँ। तसर्थ आजको दिनबाट तपाईँ हामीले डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गऱ्यौँ भने, रोग नलागिकन पनि प्रोडक्ट सेवन गऱ्यौँ भने सेल्सबाटै सफा गरेर जान्छ, सेल्स स्वस्थ हुन्छ।
टिस्यु स्वस्थ हुन्छ, ओर्गन स्वस्थ हुन्छ, सिस्टम स्वस्थ हुन्छ अनि हामीहरूको होल बडी स्वस्थ हुन्छ। तसर्थ तपाईँ हामीले यो चिज सेवन गर्नको लागि बिरामी नै हुनु पर्छ भन्ने छैन, लाख लाख पैसा पे गर्नुपर्छ भन्ने छैन, घरबारी बेच्नुपर्छ भन्ने छैन, ऋण काट्नुपर्छ भन्ने छैन। तपाईँले एउटा टुथपेस्टबाट सुरुवात गर्न सक्नुहुन्छ, एउटा साबुनबाट सुरुवात गर्न सक्नुहुन्छ हाम्रो बडी सेपको लागि भने। अब म अगाडि गएँ। अब जब हावापानी खानाको माध्यमबाट हाम्रो शरीरमा भित्र रोग प्रवेश गर्छ अनि हाम्रो शरीरमा बेसी विकार चिज थुप्रिन्छ अनि हाम्रो शरीरको सिस्टम असन्तुलन हुन्छ अनि हामी रोगी बन्छौँ। अब यहाँ हेर्नु है, त्यसपछि यो विभिन्न रोगले हामीहरूलाई आक्रमण गर्छ, यो रोगमा परिणत हुन्छ। जस्तै उच्च रक्तचाप, न्यून रक्तचाप, बेसी मोटो हुने, बेसी दुब्लो हुने, सुगर, प्रेसर, जन्डिस, विभिन्न समस्याबाट हामी ग्रसित हुन्छौँ। यो चाहिँ सिस्टम बिग्रेको कारणले गर्दा। तसर्थ तपाईँ हामी आजको दिनमा हामीहरूले लिने हावा यस्तो छ, हामीले सबैलाई थाहा छ नि, पानी यस्तो छ। अब यहाँनिर यो मैले एउटा चाहिँ कोब्रा सापको मैले स्क्रिन सेयर गरेँ। यो सर्प हामी सबैलाई सर्पदेखि डर लाग्छ, सर्प हामी छुन सक्दैनौँ नि त, होइन? डर लाग्छ नि त। तर म चाहिँ तपाईँहरूलाई कसरी जानकारी दिएँ भने यो सर्प तपाईँ हामीले चाहिँ छुन डर लागेको होइन, हामीहरूलाई शरीरको माया लागेको। किनभने यो सर्पले टोक्यो भने मर्छौँ भन्ने थाहा छ नि त हामीहरूलाई। यसमा विष हुन्छ, यसमा विष हुन्छ, हामी यो यसले टोक्यो भने यसले डस्छ, त्यसपछि हामी मर्छौँ भन्ने थाहा छ नि त। अब हेर्नु होला है, अब यसले टोक्यो भने हामी मर्छौँ भन्ने थाहा हुने मान्छेले यो चाहिँ हामी किन खान्छौँ फेरि? यसले टोक्यो भने मरिँदैन, बरु यसले टोक्यो भने तुरुन्तै ट्रिटमेन्ट गर्न सकिन्छ, बरु मान्छे बाँच्छ है। तुरुन्तै ट्रिटमेन्ट गर्यो भने तुरुन्तै बाँच्छ, तर यसले टोक्यो भने त बाँच्ने चान्स छैन हो। तसर्थ आजको दिनबाट तपाईँ हामी यसलाई चाहिँ बरु यसलाई छुनको लागि हामी रेडी हौँ शरीरको माया गरेर, यसलाई छुनको लागि चाहिँ तर्स्यौँ है। यदि तपाईँ हामी यसलाई चाहिँ छुन कोसिस गरेनौँ भने हामीहरू स्वस्थ बन्छौँ। अब यहाँनिर हाम्रो चाहिँ हरेक दिनको दिनचर्या यस्तो छ, हेर्नु है। हामीहरूले खाने खाना जस्तै यहाँनिर मैले मासुको केही ब्रोइलरको राखेको छु, हेर्नु होला, यहाँहरूलाई पनि थाहा छ। जस्तै गाउँघरतिर चाहिँ लोकल कुखुरा, ब्रोइलरको मासु, कुखुराको मासु हामीहरूले खाने चिज तपाईँहरूलाई पनि थाहा छ। लोकल कुखुरा मान्छेले खान लायकको कुखुरा, गाउँघरतिर पालेको घरपालुवा कुखुरा चाहिँ 6 महिनादेखि उता खान लायकको बन्छ नि, हामीलाई यो थाहा छ। तर अहिले हामीले कस्तो चिकन खाइरहेछौँ, कस्तो कुखुराको मासु खाइरहेछौँ त भन्दा 45 दिनमा 4 केजीको बनाएको चिज हामीले खाइरहेछौँ। अनि कति विषादी होला हामीहरूलाई थाहा छ नि त। फलफुल कीटनाशक औषधि कति हालेको हुन्छ यसमा, विषादीहरू कति हालेको हुन्छ, त्यो चिज हामी आज प्रयोग गरिरहेछौँ। यी चिज मिसाएको हुन्छ। यो सबै वातावरण प्रदूषण हो, जसले गर्दा हामीहरूको शरीरमा अप्रत्यक्ष रूपमा समस्याभित्र आएको हुन्छ। हावाबाट, पानीमा मिसिन्छ, पानीबाट खानामा हालेको हुन्छ। जस्तै हामी सागसब्जी फलफुल जति पनि हामीले खाना हुन्छ त्यसमा हालेको हुन्छ। त्यसबाट भएको भित्रेको केमिकल जतिसुकै पखाले पनि जाँदैन, जतिसुकै घन्टा पकाए पनि जाँदैन, त्यो भित्र रहन्छ। त्यसले अप्रत्यक्ष रूपमा बिस्तारै बिस्तारै हाम्रो शरीरलाई चाहिँ मार्छ अनि हामी रोगी बन्छौँ र यो समस्यामा पुग्छौँ हामी। हेर्नु है, आधुनिक जमानाको दर्दनाक स्वास्थ्य समस्या ल हेर्नुहोस्, यसलाई चाहिँ सबभन्दा डेन्जर यो क्यान्सरको समस्या अप्रत्यक्ष रूपमा बिस्तारै बिस्तारै हाम्रो शरीरमा समस्या आउँछ र हामी रोगी बन्छौँ। तसर्थ मैले तपाईँहरूलाई के भन्न खोजिरहेको छु त भने, यदि हाम्रो शरीरमा हामीहरूले माया गर्ने हो, हामीहरूको शरीरलाई केयर गर्ने हो भने यो समस्याबाट तपाईँ हामी वञ्चित हुन सक्छौँ, यो समस्याबाट हामीले छुटकारा पाउन सक्छौँ। यो समस्याबाट छुटकारा पाउनको लागि अघि मैले सुरुमा के भनेको थिएँ तपाईँलाई थाहा छ? अघि मैले सुरुमा भनेको थिएँ डिएक्सन किन हाम्रो लागि आवश्यक भनेर भनेको थिएँ नि, हो यही चिजको लागि हो। डिएक्सन किन आवश्यक त भन्दा डिएक्सनले उत्पादन गरेको जति पनि सामान छ नि, यो सामान भनेको यी रोग लाग्न नदिनका लागि पहिल्यै बाटो छेक्ने उपाय हो।
जसबाट तपाईँ हामी आज अपनाउँदैछौँ, आज तपाईँ हामीले हेरिरहेछौँ। डाक्टर लिमले 31 वर्ष पहिला नै यो चिज हामी कहाँ पठाइदिनु भएको छ, बुझ्नुभयो नि, हामी गर्व गरौँ। तसर्थ हामीले यो चिजलाई चाहिँ मुक्त पाउनको लागि एउटै मात्रै विकल्प हो आजको दुनियाँमा, हेल्दी चिज, स्वास्थ्यवर्धक चिज। तपाईँ हामीले खाने खाना स्वस्थ रहनुपर्छ। अहिले आउँछु म। अब यहाँनिर डब्लुएचओको रिपोर्ट अनुसार डब्लुएचओले के भनेको छ भने नि, डब्लुएचओको रिपोर्ट अनुसार प्रत्येक वर्ष करिब 15 लाखभन्दा बेसी मान्छे 20 देखि 64 वर्षको कलिलो उमेरमा यी रोगले गर्दा मान्छेको मृत्यु हुन्छ भनेर डब्लुएचओले तथ्याङ्क तयार गरेको छ। यो तपाईँले पनि हेर्न सक्नुहुन्छ है। फेरि यो मैले मात्रै तयार गरेको होइन, यो सबै वेबसाइटमा छ। मैले डब्लुएचओको वेबसाइटबाट तानेर मैले यो लेखेको, यो मैले बनाएको होइन। यो त आजभन्दा 5 वर्ष पहिलाको स्वास्थ्य तथ्याङ्क हो। अहिले त यसको चाहिँ ठ्याक्कै डबलभन्दा बेसी छ। अहिले त अहिलेको समय तपाईँले हेर्नुभयो होला, अहिले चाहिँ क्यान्सर भनेको फेसन भइसक्यो एकदमै, हरेकलाई cancer, sugar, pressure, uric acid, jaundice, tumour, विभिन्न समस्या। किन त भन्दा हावापानी खाना दूषित भएर हो। अब यदि यसलाई पनि तपाईँ हामीले चाहिँ घटाउने हो भने यो मृत्युदरलाई घटाउने उपाय हामीसँग छ, त्यसलाई भन्छन् डिएक्सन कम्पनीको प्रोडक्ट। अब यहाँनिर हेर्नुहोस्, के हजुरलाई लाग्छ हामीलाई चाहिँ रोग लागिसकेपछि, ध्यान दिएर सुन्नु है, हामीहरूलाई यदि यो लाग्छ भने रोग लागिसके पछाडि हामीहरूले मेडिसिन अथवा हुन त म कुनै मेडिसिनको विरोधी होइन, म कुनै डक्टरको विरोधी पनि होइन, माफ गर्नु होला, मैले कम्पेयर गरेर डिफ्रेन्ट मात्रै छुट्याइदिने हो। हामी चाहिँ के चिज प्रयोग गर्दा रोगी छौँ आज, के चिज प्रयोग गर्दा निरोगी हुन्छ भन्ने मात्रै खोजेको, अन्यथा केही पनि नसोच्नु होला। फेरि के हजुरलाई लाग्छ आजको दिनमा हामीलाई रोग लागिसके पछाडि मेडिसिन युज गरेर मेडिसिनले हामी निरोगी बन्छौँ भन्ने लाग्छ? हामी कहिले निरोगी बन्दैनौँ। यदि हामी निरोगी बन्ने हो भने, यो चिज अपनाउनु पर्यो। यहाँ मैले के लेखेको छु, हामी निरोगी बन्ने हो भने हामीले खाने खाना, जुन हामी खाना खान्छौँ नि, त्यो खाने खाना औषधि जस्तो होस्, औषधिको काम गरोस् हो। र औषधि भनेर जुन खान्छौँ चिज, त्यो औषधि भनेर खाने चिजले खानाको काम गरोस्, तब मात्रै हाम्रो शरीर चाहिँ स्वस्थ बन्छ। बुझ्नुभयो? हामीहरूले जुन अहिले औषधि भनेर स्वास्थ्यका लागि रोग निको पार्न भनेर खान्छौँ नि, त्यो चिज चाहिँ औषधिको काम पनि गरोस्। औषधि भनेर खाएको औषधिको काम त गरिहाल्छ, औषधि भनेर खाएको औषधिको काम पनि गरोस्, त्यसले खानाको काम पनि गरोस्, 2 in 1 के, 2 in 1 होस्। र खाना प्रत्येक दिन हामी खान्छौँ, त्यो खानाले औषधिको काम गरोस्, बल्ल हामी स्वस्थ बन्छौँ भनेको छ। अब यो चिज अहिले छैन, कहिले थियो त भन्दा आजभन्दा 20-30 वर्ष अगाडि थियो। तपाईँ हामीले दैनिक जीवनमा खाने खानामा नै औषधि थियो, किनकि विषादी थिएन, हामीहरूको शरीरलाई डह्रो हुन्थ्यो, इम्युनिटी पावर कमजोर हुँदैन थियो, अनि हामी स्वस्थ बन्थ्यौँ। भने अहिले ठ्याक्कै उल्टो छ। किन त भन्दा अब योही हामी स्वस्थ बन्नका लागि चाहिने खाना के रहेछ हेर्नु है। हामी स्वस्थ बन्नका लागि चाहिने खाना 80% अल्कलाइन फुड जसलाई क्षारीय खाना भन्छ, अनि 20% अम्लीय खाना जसलाई एसिडिक फुड भन्छ। हामीहरूले दैनिक जीवनमा खाने खाना चाहिँ यो हुनु पर्यो। यो पनि अर्ग्यानिक, केमिकल नहालेको, विषादी रहित भयो भने बल्ल हामी स्वस्थ बन्छौँ। अघि मैले भनेको चिज पुरा हुन्छ भने अब यो अहिले त त्यो छैन। अहिले तपाईँ हामीलाई पिज्जा, बर्गर, चाउमिन, थुक्पा, मोमो भनेपछि हामीहरूलाई हामीहरूको सासै जान्छ। हामी त्यो चिज नखाइकन हुँदैन हामीहरूलाई। यो फलफुल त के खानु, यो फलफुल मिठो त हुँदैन, के काँचै खानु छैन, के खानु मिठो हुँदैन, होइन? यदि मिठो भए पनि अहिले कुन चाहिँ फलफुलमा केमिकल छैन, विषादी कुन चाहिँ फलफुलमा छैन मलाई भन्नुहोस् त? हरेक चिजमा विषादी छ। सरी, हरेक चिजमा विषादी छ, हरेक चिजमा केमिकल छ। हरेक चिजमा केमिकल भइसके पछाडि तपाईँ हामीले स्याउ सुन्तला फलफुल खाए पनि हामीहरूलाई शरीरमा रोग लाग्छ। भनेपछि अब यो अहिले परिपूरक छैन, अब यो सबै के छ? उल्टो छ। अब यो 20 भाग खानुपर्ने ठाउँमा तपाईँ हामीले 100 भाग खाएका छौँ, 20 भाग खानुपर्ने ठाउँमा 100 भाग खाएका छौँ हामीहरूले। यो 80 भाग खानुपर्ने ठाउँमा एक भाग पनि छैन। तसर्थ हामी आज रोगी बनेका छौँ। अब अगाडि जाउँ। अब खानाको अति नै महत्त्वपूर्ण, किन खाना अति नै महत्त्व हुन्छ त भन्दा यहाँ थोरै म भन्छु तपाईँहरूलाई। हाम्रो पाचन प्रणाली हामीहरूको शरीरलाई स्वस्थ बनाउने या अस्वस्थ बनाउने सबै यो पाचन प्रणालीको काम हो। ध्यान दिनुहोस् जो जो हुनुहुन्छ, अहिले हामी लगभग 80 जना पार्टिसिपेट छौँ। 80 जना साथीहरूलाई नै मैले भने, हामीहरूको शरीरमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ खानाले। जस्तो खाना खान्छौँ हामी त्यस्तै बन्छौँ, हामी जस्तो खाना खान्छौँ हामी त्यस्तै हुन्छौँ। किनभने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ खानाले। खाना पाचन प्रणालीमा जान्छ अनि यो पाचन प्रणालीमा गइसके पछाडि हाम्रो मुखदेखि मलद्वारसम्मको भागलाई पाचन प्रणाली भन्छ। यो पाचन प्रणालीमा तपाईँ हामीले जस्तो लगाउँछौँ त्यस्तै उसले लिने काम गर्छ। अब भनिन्छ नि, रेसादार चिज बेसी खाने, फाइबरयुक्त कुरा बेसी खाने, अल्कलाइन फुड बेसी खाने भनेर किन भनेको भने नि, यहाँ हेर्नु होला, किन भनेको भने हामीहरूले दैनिक खाने खाना छिटो पच्ने चिज बेसी खायो भने, छिटो पच्ने चिज खायो भने हामीहरू शरीर चाहिँ धेरै स्वस्थ हुन्छौँ। जस्तै माछा मासु खाइराख्ने मान्छेको तुलनामा माछा मासु नखाने मान्छे धेरै स्वस्थ हुन्छ, निरोगी हुन्छ। किनभने माछा मासु हामीहरूले खाएपछि छिटो पच्दैन, मलद्वारबाट छिटो बाहिर जाँदैन। अब यहाँ हेर्नु होला है, यो चाहिँ मुखदेखि मलद्वारसम्मको भाग पाचन प्रणाली कति लामो हुन्छ अरे भन्नु होला भने, लामो बनाएर हेर्दाखेरि हाम्रो उचाइ जति छ नि, हाम्रो हाइट लम्बाइ, हाम्रो हाइट उचाइ जति छ त्यसको चाहिँ 6 गुणा लामो पाचन प्रणाली हुन्छ। अब हेर्नु है, जस्तै एक्जाम्पल मानिलिउँ, मेरो उचाइ छ 5 फिट, मेरो पाचन प्रणाली छ 6 पञ्चे 30 फिट। कसैको 6 फिट उचाइ होला, उहाँहरूको 36 फुट छ पाचन प्रणाली। भनाइको अर्थ के भने हामीहरूको जति हाइट छ त्यो हाइट भन्दा चाहिँ 6 गुणा लामो पाचन प्रणाली हुन्छ। यति लामो पाचन प्रणालीमा खाएको खाना चाहिँ छिटो डाइजेस्टिङ भएर मलद्वारबाट छिटो निक्लिनका लागि हामीहरूले छिटो पच्ने चिज खानुपर्छ, हामी छिटो स्वस्थ बन्छौँ। मान्छेलाई कब्जियत हुने, आज हर्सा, पाइल्स, पेटको समस्या, दिशा नआउने, मलद्वारको समस्या, अनि त्यो पेटको समस्या भयो भने ग्यास्ट्रिक हुने, अल्सर हुने, क्यान्सर हुने, सुगर प्रेसरको समस्या हुने, साराका सारा समस्या हुने कहाँबाट हो त भन्दा पेटबाट हो, पाचन प्रणालीबाट हो। जब पाचन प्रणालीले राम्रोसँगले डाइजेस्टिङ गरेर भिटामिन पोषण तत्त्व जिउभरि पुर्याउँछ अनि नचाहिने चिज चाहिँ मलद्वारबाट मजाले पास भयो भने हामीहरूको शरीर स्वस्थ बन्छ। हो, त्यसका लागि हामीहरूले के खानु पर्यो? रेसादार चिज खानु पर्यो। अब यहाँ पनि मैले भने है, यदि तपाईँ हामीसँग चाहिँ रेसादार चिजहरू बेसी खान सम्भव छैन, होइन, अर्ग्यानिक चिज हामीसँग खान सम्भव छैन, यदि तपाईँ हामीले अहिले जुन चिज खाइरहेका छौँ त्यही चिज खाएर डिएक्सन कम्पनीको प्रोडक्ट खाने हो भने डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि प्रोडक्ट छ त्यो सबै अल्कलाइन फुड हो, सबै क्षारीय खाना हो। अम्लीय खाना हामीहरूले दैनिक खाइहाल्छौँ। अब क्षारीय खाना अल्कलाइन फुड चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टले पुरा गर्यो भने अघि मैले भनेको सिस्टम पुरा भयो अनि हामी स्वस्थ बन्छौँ। तसर्थ तपाईँ हामीले जे चिज खान्छौँ त्यही बन्ने हो। यसका लागि तपाईँ हामीले रेसादार चिज बेसी खाउँ, छिटो पच्ने चिज बेसी खाउँ अनि हामी स्वस्थ बन्छौँ। अब यहाँनिर मैले भन्नै पर्दा प्राकृतिकको संरचना अनुसार तपाईँ हामीले कस्तो खाना खाएका रहन्छौँ र हाम्रो शरीर चाहिँ पेट कस्तो रहेछ भन्ने कुरो यहाँबाट थोरै थाहा हुन्छ। दिशा हामीहरूले जुन टोयलेट गर्छौँ नि, दिशा चाहिँ पानीमा तैरिनुपर्छ। स्वस्थ मान्छेको दिशा है, जति पटक खाइन्छ त्यति नै पटक दिशा गर्नुपर्छ। दिशाको रङ पहेँलो हुनुपर्छ।
दिशा नरम हुनुपर्छ, दुईटा केरा बराबरको हुनुपर्छ, बेसी दुर्गन्धित हुनु हुँदैन। यदि यो चिज भयो भने हामीहरूले टोयलेट, हामीहरूले गरेको दिशा चाहिँ यो चिज भयो भने हामीहरूको शरीर पेट सफा छ। अब यो हुने कुरा भएन हैन, हामी सबैलाई थाहा छ, किनकि हामीहरूले खाएको खाना नै अत्यन्तै विषादी खाइरहेछौँ। तसर्थ तपाईँ हामीले हाम्रो शरीरलाई स्वस्थ बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। अब हामी स्वस्थ बन्नका लागि मेन कुरो तपाईँ हामीले यो 6वटा अङ्ग चाहिँ स्वस्थ बनाउनु पर्यो। अब यहाँनिर मैले तपाईँलाई प्रश्न रूपमा के भने, जसरी भनिन्छ नि, म फलानालाई माया गर्छु, म तिलानालाई माया गर्छु, कसैले कसैलाई भनिन्छ भने मेरो शरीरलाई म माया गर्छु भनेर भन्यो भने नि, पहिला सुरुमा तपाईँ हामीले यो 6वटा अङ्गलाई माया गर्ने प्रयास गरौँ। यो 6वटा अङ्गलाई हामीहरूलाई माया गऱ्यौँ भने हामीहरूको शरीरले पनि हामीहरूलाई माया गर्छ। भनिन्छ नि, लुगाको इज्जत हामीहरूले दियो भने हामीहरूलाई लुगाले इज्जत गर्छ। यदि लुगालाई हामीहरूले इज्जत गरेन भने लुगाले पनि हामीहरूले इज्जत गर्दैन भने जस्तै यो 6वटा अङ्गलाई तपाईँ हामीले माया गऱ्यौँ भने बल्ल हामीहरूको यो अङ्गले हामीहरूलाई माया गर्छ। भनाइको अर्थ यो 6वटा अङ्गलाई हामीहरूले माया गर्ने हो भने अनि हामी स्वस्थ बन्छौँ, निरोगी बन्छौँ, अनि हाम्रो फिजिकल रूपमा हामी हेल्दी र ह्याप्पिनेस बन्छौँ। अब यसलाई माया गर्नको लागि हामीले के खानु पर्यो त भन्दा अघि मैले देखाएको जस्तै अघि मैले देखाएको चिज खाएर भएन। अघि मैले देखाएको जुन चुरोट, बिडी, जाँड, रक्सी न त्यस्तो कुराहरू जुन खाएर भएन। हामीले के गर्नु पर्यो भने त्यो चिज खानका लागि त्यो चिज हामीहरूले खानु पर्यो के त भन्दा यो 6वटा चिजलाई चाहिँ स्वस्थ बनाउनको लागि खानु पर्यो। अब त्यसलाई खानका लागि के त भन्दा यो चिज हेर्नु है, संसारको सबैभन्दा नम्बर 1 जडीबुटी, संसारको पहिलो रातो च्याउ। यहाँनिर थोरै मैले भने यसको इतिहासकाल दातोक डाक्टर लिम सियोजिन चाइनिज व्यक्ति हो। उहाँले आजभन्दा 32 वर्ष पहिला मलेसियाबाट सुरुवात गरेको डिएक्सन कम्पनी। अहिले यो रातो च्याउको थोरै इतिहास पल्टाएर हेर्दा आजसम्म पत्ता लागेको च्याउ जम्मा दुनियाँमा 38,000 किसिमका दुनियाँमा च्याउ छन्। यीमध्ये 2,000 प्रजातिका च्याउ मान्छेले खान योग्य, खान लायकको, 36,000 विषादी, यीमध्ये 200 प्रजातिका च्याउ औषधिजन्य पदार्थले भरिपूर्ण भएको, यीमध्ये 200 मध्येबाट सबभन्दा राम्रो च्याउ 6वटा च्याउ संसारको सबभन्दा राम्रो, जस्तै हट गानो, ब्रेन गानो, पिकक गानो, किम्सिन गानो, रुई गानो, यसरी 6 किसिममा विभाजन गरियो। यो 6वटा च्याउ चाहिँ डाक्टर लिम, दातो डाक्टर लिम सियोजिनले डिएक्सन कम्पनीको चेयरम्यान सिइओले रिसर्च गर्दा दशौं वर्षसम्म संसारमा रिसर्च गर्दाखेरि जम्मा जम्मी च्याउ चाहिँ 38,000 किसिमका दुनियाँमा च्याउ पाइएका छन्। यीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खायो भने केही नहुने। तीमध्ये 200 प्रजातिका च्याउ मान्छेले खायो भने औषधिजन्य पदार्थले भरिपूर्ण भएको, त्यसमध्ये 6वटा च्याउ चाहिँ सबैभन्दा राम्रो दुनियाँको मानव जातिका लागि यो 6वटा च्याउ तपाईँ हामीले खाने हो भने हामीहरूको शरीरमा कहिले पनि कुनै पनि चिज कमी नहुने भयो। जसरी 6वटा च्याउ हामी खान्छौँ त्यो 6वटा च्याउले मानव जीवनको लागि सबै चिज परिपूरक, जस्तै अघि मैले भनेको अर्ग्यानिक चिज प्राप्त भयो, फुड सप्लिमेन्ट यसैमा छ, शरीरमा भएको इम्युन सिस्टम बढाउने चिज यसमै छ, शरीरमा भएको विषादी चिज खराब गर्ने तत्त्वलाई छान्ने चिज यसमै छ। यो 6वटा च्याउ हामीहरूले खाने हो भने हामीहरूको शरीरमा कहिले पनि कुनै पनि कमी नहुने भयो, स्वस्थ बन्ने भयौँ भनेर यो 6वटा च्याउ चाहिँ उत्पादन गरियो, यसलाई रिसर्च गरियो। अनि यो 6वटा च्याउलाई अलग अलग तरिकाले खेती गर्दा धेरै महँगो पर्ने भएको हुनाले यही 6वटा च्याउलाई कोष कोष निकालेर एउटै च्याउमा मर्च गरेर उत्पादन गरेर डिएक्सन कम्पनीको प्रडक्ट बनाएको छ। यति लामो प्रोसेस छ यो, यसको म फेरि कुनै दिन तपाईँलाई इतिहासकालबाट भन्छु, आज मैले सर्टकट भने। अब यो च्याउ चाहिँ डिएक्सन कम्पनीको बिचको च्याउ 6वटा च्याउलाई मर्च गरेको एउटा च्याउ। अब हजुरले फेरि बुझ्नु होला, दुनियाँमा एबिसी अरू कम्पनीले पनि च्याउ उत्पादन गर्छन् है, सबै एउटै हुँदैनन्।
अब यहाँ मैले प्रश्न भने डिएक्सन कम्पनीको च्याउ र बाहिरको च्याउमा फरक है। डिएक्सन कम्पनीको च्याउ यो 6वटा च्याउलाई मर्च गरेर एउटै बनाएको च्याउ डिएक्सनको हो। यसलाई दुनियाँको टप जडीबुटी भन्छ। संसारको पहिलो रातो च्याउ मात्रै डिएक्सनको, किनभने यो 6वटा च्याउलाई एउटै बनाएको च्याउ मात्रै डिएक्सनमा पाउँछ। तसर्थ यो दुनियाँको टप। अब यहाँनिर संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा, तेस्रो स्पिरुलिना, चौथो मोरेन्डा भन्ने फल। हेर्नु होला, संसारको पहिलो, दोस्रो, तेस्रो, चौथो। यो चाहिँ अब यार्सा गुम्बा त हामीलाई थाहा छ, नेपालको जडीबुटी हो, हिमाली भेगतिर पाउँछ। सुन्नुहोस् है, अहिले पनि तपाईँ हामीले किन्न चाहने हो भने यार्सा गुम्बालाई 1 किलो बराबर 35 लाखबाट माथि पर्छ। वेबसाइटमा सर्च गर्नुहोस् त यसको मूल्य। जो आजभन्दा 32 वर्ष पहिला संसारको नम्बर 1 जडीबुटीमा यार्सा गुम्बा राखेको थियो, अहिले आएर संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा, बुझ्नुभयो? तेस्रो स्पिरुलिना, समुद्र लेउबाट बनिन्छ, पानीको लेउबाट बनिन्छ, यसको बारेमा मैले आउँछु। यो संसारको चौथो अर्को मोरेन्डा भन्ने फल, मोरिन्जी जुस हो। यसरी संसारभरिको टप टप जडीबुटी आफै उत्पादन गर्छ डिएक्सनले। अब अगाडि जाउँ। यो 6वटा च्याउलाई मर्च गरेर एउटै बनाएको च्याउ यो गानो दरमा बालकदेखि वृद्धसम्म, रोगीदेखि निरोगीसम्म सबैले खान मिल्छ। अब अगाडि जाउँ। यहाँ गानो दरमा पाउने तत्त्व ध्यान दिनुहोस् है। यति यहाँ हाम्रो लगभग 80जना पार्टिसिपेन्ट हुनुहुन्छ, 83-84जना हुनुहुन्छ। 83-84जना साथीहरू मध्ये जो कोही पनि मेडिकल लाइनको हुनुहुन्छ या त हेल्थको स्टुडेन्ट हुनुहुन्छ या त स्वास्थ्यको बारेमा कोही पढेको विद्यार्थी अथवा कोही विशेषज्ञ हुनुहुन्छ भने तपाईँले यसलाई चाहिँ फोटो खिचेर राख्नुहोस्। अहिले यो जुम सकिएपछि तपाईँहरूले यसलाई गुगल सर्च गरेर हेर्नुहोस्, बुझ्नुभयो नि? गुगल सर्च गर्नुहोस् त यो कति धेरै पाउनुहुन्छ। दुनियाँको एकमात्र जडीबुटी रातो च्याउ, ध्यान दिनुहोस् है, दुनियाँको एकमात्र जडीबुटी रातो च्याउ, जुन रातो च्याउमा यति धेरै चिज मानव जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण पोषक तत्त्व, महत्त्वपूर्ण चिज पाउँछ जो रातो च्याउमा मात्रै छ। अब यहाँ मैले लेखेको छु polysaccharide, organic germanium, adenosines, triterpenoid, ganoderic essence, fibre तत्त्व, प्रोटिन। बुझ्नुभयो? यो सबै चिज एउटै मात्रै जडीबुटीमा पाउने, एउटै मात्रै चिजमा पाउने, दुनियाँको डिएक्सन कम्पनीको रातो च्याउमा मात्रै पाउँछ यो सबै चिज। तसर्थ आज दुनियाँको टप जडीबुटी भनिएको त्यत्तिकै होइन, ख्याल नसम्झिनु होला, त्यत्तिकै जडीबुटी दुनियाँको नम्बर 1 भनिएको होइन। यो चाहिँ जति मैले 2 4 6 7वटा, यो 7वटा भनेको चाहिँ मैले सर्टकट बनाएको हो। यति धेरै चिज छ यसमा। एकचोटि हजुरहरूले चाहिँ the king of the all herb भनेर हेर्नुभयो भने सबै चिज पाउनुहुन्छ। अथवा यहाँमध्ये कोही गुगल सर्च गर्न नजान्ने मान्छे पनि कोही हुनुहुन्छ भने यहाँहरूको लागि मैले सबभन्दा बेटर भनिदिन्छु। अहिले गुगलमा क्रोममा जानुहोस् अथवा गुगलमा जानुहोस्, अनि माथि त्यो चाहिँ एउटा माइक जस्तो राखेको हुन्छ, त्यो माइकमा यसो थिचेर बोलेर के नेपालीबाट संसारको टप जडीबुटी के हो भनेर बोल्नुभयो भने सबै त्यहाँ आउँछ। अहिले त टेक्नोलोजीको जमाना छ, बुझ्नुभयो नि, सबै चिज त्यहाँ आउँछ, तपाईँ सबै हेर्न पाउनुहुन्छ। भने दुनियाँको एकमात्र जडीबुटी यो सबै चिज पाउने मात्रै डिएक्सन रातो च्याउमा पाउँछ। तसर्थ अघि मैले सुरुमा के भनेको थिएँ याद छ हजुरहरूलाई? डिएक्सन कम्पनी किन अहिलेको आवश्यकता भन्दा मानव दुनियाँका मानव जातिलाई आउने शारीरिक सङ्कटको फेस गर्नको लागि दुनियाँको एकमात्र चिज हो डिएक्सनको रातो च्याउ। प्रष्ट रहनुहोस्, म डिएक्सनमा छु भनेर भनेको होइन। अझ हेल्थको बारेमा तपाईँहरूले सोध्न चाहनुहुन्छ मलाई र भन्न चाहनुहुन्छ भने मैले धेरै पटक भनेको छु, पटक पटक भनेको छु, मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आज 18 वर्ष भयो म जिउँदैछु। मलाई आजभन्दा 18 वर्ष पहिला मेडिकल साइन्सले मलाई बिदा दिएको छ, तेरो उपचार छैन भनेको मलाई। मैले यही प्रोडक्ट खाएर नयाँ जिन्दगी पाएको छु। तसर्थ यहाँलाई प्रश्न मैले भनिरहेको छु, यो दुनियाँको एक मात्र यस्तो चिज हो जुन चिजले साँच्चै नै मान्छेलाई जीवन दान दिन्छ, त्यो चिज हो। अब यहाँनिर हेर्नु है, सफाइकर्ता शरीरबाट निष्कासन अशुद्ध वस्तुलाई निष्कासन गर्ने चिज हो। अब सन्तुलन कार्य शरीरका विभिन्न प्रणाली र नस नाडीहरूलाई सन्तुलित कायम गर्छ। अर्को छ पोषण तत्त्व रगतमा अक्सिजन र राता रक्तकोषलाई सफा गर्छ, परिपूरक बनाउँछ। अब यहाँनिर मैले यो रातो च्याउको आरजी र जिएल अहिले म आउँछु यसको बारेमा। रातो च्याउ एकमात्र दुनियाँको टप जडीबुटी, यसले मानव जीवनको लागि के के काम गर्छ भन्ने कुरो मैले सर्टकटमा अघि मैले देखाएँ, यहाँ पनि छ हेर्नु होला। अब त्योभन्दा पनि पहिला यहाँ हेर्नु है, पोलिस्याकाराइडको के काम हो, अर्ग्यानिक जर्मनियमको काम के हो, एदोनोसेन्सको के काम हो, टिट्रापेनोइडको काम के हो, फाइबर तत्त्वको काम के हो, गानोदरिक एसेन्सको काम के हो, यो मैले सर्टकट लेखेको छु। यो मैले सबै पढेर सुनाएन, तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोला। मैले तलको लेखिदिएँ प्रोटिन, 112 प्रकारका भिटामिन, 250 प्रकारका विभिन्न महत्त्वपूर्ण पोषण तत्त्व जस्तै mineral, amino acid, calcium, protein, खनिज, आइरन, भिटामिन, विभिन्न चिज यसले चाहिँ मानव शरीरको लागि प्रदान गर्छ, जसबाट हाम्रो शरीर अस्वस्थ हुँदैन। अब यहाँनिर थोरै प्रश्न मैले भने, मानव जीवनलाई, मानव जगतमा तपाईँ हामी शरीरमा समस्या आउनुको मुख्य कारण तिनवटा हुन्छन्, ध्यान दिनु होला। यो तिनवटा चिज बुझ्नुभयो भने तपाईँले डिएक्सनको प्रोडक्ट किन खान छ भन्ने थाहा हुनुहुन्छ र कसरी रोग निको हुन्छ हुने रहेछ भन्ने पनि थाहा हुन्छ। अब मान्छेलाई कुनै पनि समस्या भन्नुहोस्, चाहे सुगर, चाहे प्रेसर, चाहे जन्डिस, चाहे कुनै पनि समस्याबाट ग्रसित हुने सबभन्दा मान्छेलाई रोग लाग्ने मुख्य कारण तिनवटा छन्, ध्यान दिनुहोस्। एउटा, शरीरमा अनावश्यक टक्सिनभित्र प्रवेश, खराब चिजको आगमन। अघि मैले भने हावा, पानी, खाना र हाम्रो बानीको कारणले शरीरमा विभिन्न चिज, नचाहिने चिज बेसी हाम्रो शरीरमा प्रवेश हुनु मुख्य कारण। दोस्रो, हाम्रो शरीरमा सिस्टम अनब्यालेन्स, जस्तै हामीहरूले कुनै बेला मेडिकलमा गएर चाहिँ सुगर प्रेसर चेक गरायौँ भने सुगर अनब्यालेन्स भएको देखो भने तँलाई सुगर रोग लाग्यो भनिदिन्छ, प्रेसर अनब्यालेन्स भएको देखो भने प्रेसर रोग लाग्यो भनिदिन्छ। त्यो आफैमा रोग होइन, सायद यहाँहरूलाई पनि थाहा होला, मैले प्रश्न भने सुगर आफैमा रोग होइन, प्रेसर आफैमा रोग होइन, जन्डिस आफैमा रोग होइन, त्यो एउटा सिस्टम हो। हाम्रो शरीरमा जति हुनुपर्ने भन्दा घटी भयो समस्या आयो, बेसी भयो समस्या आयो, सिस्टम अनब्यालेन्स। नम्बर तेस्रो, हाम्रो शरीरमा चाहिँ हजारौँ हजार भिटामिन चाहिन्छ, जस्तै खनिज, आइरन, प्रोटिन, क्याल्सियम, भिटामिन चाहिन्छ। त्यो भिटामिनको अपुग भयो भने हामीलाई समस्या आउँछ। भनेपछि हाम्रो शरीरमा रोग लाग्ने कारक तत्त्व के रहेछ त भन्दा पहिलो नम्बर टक्सिनभित्र प्रवेश, नचाहिने चिज बेसीको प्रवेश शरीरमा, जुन नचाहिने चिज बेसी प्रवेश गयो भने हाम्रो अङ्ग ड्यामेज गराइदियो, अङ्गले काम गर्न सक्न छोड्यो, अङ्गले काम गर्न सक्न छोड्ने बित्तिकै सिस्टम अनब्यालेन्स भयो, सिस्टम अनब्यालेन्स हुने बित्तिकै पाचन प्रणाली खराब भयो, पाचन प्रणाली खराब हुने बित्तिकै पोषण तत्त्व परिपूरक हुन छोड्यो, त्यसपछि हाम्रो विभिन्न समस्या आयो। मुख्य कारण यही हो। अब यसलाई परिपूरक गर्नको लागि यो सम्पूर्ण चिजलाई एउटै उपाय, एउटै सल्युसन रातो च्याउले पहिलो नम्बर हामीहरूको शरीरमा भएको विकार चिजलाई छानेर बाहिर फाल्ने काम गर्छ। दोस्रो नम्बर हाम्रो शरीरमा भएको सम्पूर्ण विकार चिज, नचाहिने चिज शरीरबाट बाहिर निष्कासन भयो भने हाम्रो शरीर शुद्ध भयो अनि सिस्टम ब्यालेन्समै आउँछ, हाम्रो शरीरको जति पनि चाहिने पोषण तत्त्व परिपूरक हुन्छ र हामी स्वस्थ बन्छौँ। त्यसका लागि हामीले खाने हो। अब यो गानोदर्मबाट हुने लाभ, शरीरको प्रतिरक्षा प्रणाली बलियो पार्छ, पाचन प्रणालीको सफाइ गर्छ, कोलेस्ट्रोलको लेभल घटाउँछ, मुटु रोगलाई रोकथाम गर्छ, क्यान्सरको उपचारमा सहयोग गर्छ, शरीरका कोष र रक्तनलीहरूलाई सफा गर्छ, कोषलाई सक्रिय तुल्याउँछ, मनमा शान्ति दिन्छ, मानसिक र शारीरिक अवस्था बलियो पार्छ, एन्टिअक्सिडेन्ट गुणयुक्त बनाउँछ, शरीरलाई भिटामिन, मिनरल, खनिज विभिन्न पोषण तत्त्वको परिपूरक गर्छ, छालालाई आकर्षक बनाउँछ, एलर्जीको रोकथाम गर्छ, शरीरमा प्रकृति कायम गर्छ। यो मैले चाहिँ सर्टकटमा मेन मेन बुँदा लेखेको छु गानोदर्माबाट हाम्रो शरीरमा पाउने लाभ। र अघि नै मैले भने दुनियाँको एक मात्र जडीबुटी हो जो अघि मैले भनेको सर्व पोषण तत्त्व सबै मानव जीवनको लागि चाहिने, शरीरमा सम्पूर्ण चाहिने चिज एउटै चिजमा पाउने हो। रातो च्याउ मैले बारम्बार भनेको छु, त्यसमा मात्रै पाउँछ। तसर्थ दुनियाँको टप जडीबुटी भएको संसारको नम्बर रातो च्याउ। अब यहाँभन्दा उता मैले व्याख्या गरिनँ। पहिलो नम्बर त यो आफैले खाएर हेर्नुहोस्, आफै थाहा पाउनुहुन्छ। मैले पटक पटक भनेको छु, 18 वर्ष अगाडि मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आजसम्म जिउँदैछ। अहिले म टोटली हेल्दी छु। मैले पटक पटक भनेको छु, मैले खाएको चिज यही नै हो। अर्को संसारको दोस्रो छ यार्सा गुम्बा। अब यो यार्सा गुम्बाको बारेमा त मैले तपाईँलाई धेरै प्रश्न पारेन, किनकि थाहा छ हजुरहरूलाई। डिएक्सन कम्पनीले आफ्नै उत्पादन गर्छ मलेसियामा। दुईटा प्रोडक्ट नेपालमा लन्च छ, एउटा कर्डिसेप ट्याब्लेट, अर्को कर्डिसेप कफी। कफीको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यो चाहिँ ट्याब्लेटको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यार्सा गुम्बा ओरिजिनल यार्सा गुम्बा यति धेरै फाइदा छ हाम्रो शरीरको लागि। यार्सा गुम्बा संसारको दोस्रो जडीबुटी। अर्को संसारको तेस्रो हेर्नु है, स्पिरुलिना। समुद्रको लेउबाट बनिन्छ यो लेउ प्रजातिको बिउ, त्यसलाई चाहिँ उत्पादन आफै आफै खेती गर्छ, मलेसियामा हुन्छ यो। अब यो चाहिँ विश्वको उत्कृष्ट सबैभन्दा बढी पोषणयुक्त खाद्यान्न वस्तु। युएनओ र डब्लुएचओले संसारभरिको सुपर फुडको रूपमा यसलाई प्रमाणित गरेको छ। भर्खरै यो WHO र नासाले यसलाई चाहिँ फ्युचरमा वैकल्पिक मानव जीवनको लागि खाना भनेर प्रुभ गरेको छ। वैकल्पिक खाना। यसमा चाहिँ भिटामिन B2ले प्राकृतिक एदोनो एसिड, भिटामिन ई, खनिज, आइरन, क्याल्सियम, म्याग्नेसियम, बेटा क्यारोटिन सम्पूर्ण चिजहरू यसमा प्राप्त हुन्छ। स्पिरुलिना यहाँ मैले तल वेबसाइट पनि लेखेको छु, तपाईँले वेबसाइट सर्च गरेर हेर्न सक्नुहुन्छ डिएक्सनको स्पिरुलिना। अर्को छ यहाँ चाहिँ यति धेरै फाइदा छ, यो मैले सबै पढेर सुनाइनँ, तपाईँले फोटा खिच्नु होला अथवा स्क्रिनसट गर्नु होला, सायद मोबाइलबाट हेर्दै हुनुहुन्छ भने। यो कति धेरै फाइदा, संसारको तेस्रो जडीबुटी स्पिरुलिना। हेर्नु है, यही स्पिरुलिनाले मान्छे मोटो पनि हुन्छ, यसैले मान्छे दुब्लो पनि हुन्छ। तपाईँले खाली पेटमा खानुभयो भने दुब्लाउनुहुन्छ, तपाईँले खाना खाएर खानुभयो भने मोटाउनुहुन्छ। यो प्राकृतिक चिज। फेरि दुब्लाउनको लागि हामीले मेडिसिन खाएर दुब्लाए जस्तो असर गर्दैन यसले, मेडिसिन खाएर मोटाए जस्तो असर गर्दैन यसले। यो चाहिँ 100% नेचुरल अनि अर्ग्यानिक हो। अब योभन्दा पनि इन्ट्रेस्टिङ कुरा, इम्पोर्टेन्ट शब्द मैले अगाडि गएँ, हेर्नु है, सबभन्दा इन्ट्रेस्टिङ यो तपाईँले बुझ्नु होला, जो जो हुनुहुन्छ सबैले यो बुझ्नु होला। प्रोडक्ट नलेज, स्पिरुलिना संसारको तेस्रो जडीबुटी। यहाँ मैले माथि के लेखेको छु, 12 ट्याब्लेट स्पिरुलिनालाई सन्तुलित भोजनमा रूपान्तर भनेर लेखेको छु नि। यो चाहिँ मैले के लेखेको भने नि, यो वेबसाइटबाट मैले तानेको हो। तपाईँले डिएक्सनको यो स्पिरुलिनाको वेबसाइट खोल्नु भने सबै कुरा थाहा पाउनुहुन्छ, त्यहीँ छ। यहाँ मैले के लेखेको भने यो हामीसँग नेपालमा अहिले लन्च भएको 120 ट्याब्लेटमा चाहिँ पाउँछ स्पिरुलिना, 120 ट्याब्लेटमा पाउँछ। यो 120 ट्याब्लेटभित्रको 12वटा निकालेर, बुझ्नु है, 12वटा निकालेर ल्याब टेस्ट गरिएको। मानव जीवनमा 12वटा स्पिरुलिना खाँदाखेरि त्यसको भिटामिन चाहिँ कति फलफुल खाए बराबरको पाइने रहेछ भनेर ल्याब टेस्ट गरेर प्रुफ गर्दा के भेटियो भने 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, यो 5 दाना सुन्तला, 7 गिलास दुध भिटामिन ईमा पर्यो, 2टा कुखुरा। यो कुखुरा फेरि 45 दिनको 4 किलोको ब्रोइलर होइन, यो चाहिँ घर पालुवा अर्ग्यानिक कोदो, मकै, धान, यो विभिन्न चिजहरू खाएर अर्ग्यानिक गाउँघरतिर पालेको लोकल कुखुरा, 7-8 महिनादेखि माथिको कुखुरा। अब यति खाए बराबरको भिटामिन जम्मा 12 ट्याब्लेटमा पाइने रहेछ। ल भन्नुहोस्। अनि यो मैले जुन फलफुल मैले देखाएँ नि, यो फलफुल आजभोलिको फलफुल होइन, फेरि आजभोलिको केमिकल हालेको विषादी चिजहरू हालेको फलफुल होइन। यो चाहिँ बोटबाट टिपेको, जस्तै हुन त अहिलेको बोटबाट टिपेको, टिप्न चाहिँ टिपिसके पछाडि केमिकल हालेको होइन। जो गाउँघरतिर अझै पनि पहाडतिर कता कता जुन अर्ग्यानिक पाउँछ नि, जस्तै उता कता भनौँ त्यो चाहिँ मनाङ मुस्ताङको स्याउ भन्छ नि, हो त्यस्तै केमिकल नहालेको बोटबाट जस्तो पाएको त्यस्तै ल्याएर खाएको अर्ग्यानिक चिज खाए जस्तै भिटामिन पाइन्छ। भनेपछि कति धेरै भिटामिन रहेछ ल भन्नुहोस् आफै। हो, यो चिजले चाहिँ मानव जगतलाई स्वस्थ बनाउने काम गर्छ। आज दुनियाँमा डिएक्सन कम्पनी 190 भन्दा बेसी देशमा लिगल्ली चलेको र यो डिएक्सन कम्पनीको प्रोडक्ट आज दुनियाँको टप बनाएर त्यत्तिकै बनाएको होइन साथीहरू, बुझ्नुभयो? त्यत्तिकै बनाएको होइन। मैले अघि नै भने यो स्पिरुलिनालाई पछिको अवस्थामा चाहिँ वैकल्पिक खाना भनेर प्रुभ गरेको छ। तपाईँले डेली 10 ट्याब्लेट भन्दा माथि खानुहोस्, भात खानु पर्दैन, भात नखाई बाँच्न सकिन्छ, बुझ्नुभयो? फेरि तपाईँहरूले अहिले मैले भन्दा गफ गरे जस्तो लाग्ला, मैले भने त सम्पूर्ण कुरो म आफैले प्र्याक्टिकल गरेको छु। अहिले हाम्रो लगभग 80-81 जना पार्टिसिपेन्ट हुनुहुन्छ। ए 80-81 जना साथीहरूले भन्नुहोस्, तपाईँहरूले चाहिँ कन्टिन्यू 10 दिन अथवा 15 दिनसम्म भात नखाई अरू चिज मात्रै खाएर अथवा भात नखाइकन कोही बस्नु भएको छ? मैले आजभन्दा लगभग 3 वर्ष अगाडि 64 दिन खाना नखाइकन बसेको मान्छे मै हो। यही चिज खाएर बाँचेको म 64 दिन। हेर्नु है, 2 महिनाभन्दा बेसी 64 दिन त मैले खाना नखाई यही मात्रै खाएर बसेको मान्छे। 64 दिन खाना नखाँदाखेरि पनि मलाई खाना नखाए जस्तो फिल भएन, अझ धेरै तागत आयो, अझ धेरै शरीर फुर्तिलो भयो, अझ धेरै शरीर चाहिँ फ्रेस भयो, मैले अनुभव गरेको छु। भने यो त्यो खालको तागत भएको चिज हो साथीहरू, प्रश्न बुझ्नु होला। आज दुनियाँमा त्यत्तिकै डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ दिन 2 गुणा रात चौगुनाले बढेको छैन, बुझ्नुभयो? दिन 2 गुणा रात चौगुनाले बढेको छैन आज त्यत्तिकै। आज डिएक्सन कम्पनीले प्रोडक्ट उत्पादन गरेर संसारलाई पुर्याउन नसकेर हम्मे हम्मे छ। यति धेरै डिमान्ड छ आज डिएक्सन कम्पनीको प्रोडक्ट। किन छ थाहा छ? मैले अघि सुरुमा भनेको थिएँ नि, अबको समयमा यदि तपाईँ हामीले यस्तो खालको चिज तपाईँ हामीले खोजेर नखाने हो भने हामीहरूले धेरै दुःख पाउनेवाला छौँ। अबको समय मान्छेले जति पैसा कमाए पनि, जति धन सम्पत्ति जोडे पनि शरीर नै छैन भने सम्पत्तिको अर्थ रहँदैन। तसर्थ अबको दिनमा मान्छेले मात्रै शरीर जोगाउनको लागि काम गर्छ, तर हामीसँग अलरेडी छ यहाँ, हो त्यसलाई बुझ्नु होला। अब अर्को छ संसारको चौथो जडीबुटी मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट बनेको मोरिन्जी जुस। अति धेरै यो मोरिन्डा सिट्रोफोलिया भन्ने फल अमिलो, यो चाहिँ अमिलो प्रजातिको एउटा फल हो। यो चाहिँ विशेष गरी समुद्री टापुमा पाउँछ। डिएक्सन कम्पनीको आफ्नै खेती छ। यो मैले यहाँ लेखेको भन्नुभन्दा पनि लेखेको तपाईँले पढिहाल्नुहुन्छ, त्योभन्दा पनि समयलाई सदुपयोग गर्दै मैले अलिकति यसको बारेमा थोरै प्रश्न पारेँ। यो मोरिन्जी जुस चाहिँ अतिभन्दा अति धेरै राम्रो फाइदाजनक चिज हो। त सबै मैले अघि बारम्बार भन्दै आएको छु इम्पोर्टेन्ट चिजहरू। यो मोरिन्जी जुस हामी जेन्ट्सको लागि भन्दा पनि लेडिजको लागि जीवनबुटी साबित हो। यहीँबाट तपाईँले जानकारी होस्, यो मोरिन्जी जुस विशेष गरी छोरी मान्छेको लागि पाठेघर समस्या, मिन्समा प्रब्लम आउने, पेट दुख्ने, बेसी बिल्डिङ हुने, सेतो पानी बग्ने, एकदमै शरीरमा विकनेस हुने, नसाको समस्या, हड्डीको समस्या, दिमागको समस्या, पेटको समस्यालाई सबैभन्दा छिटो उपचार गर्ने मोरिन्जी जुस। यो अघि मैले देखाएको आरजिजेल त्यो रातो च्याउ सँगसँगै हामीले यो सेवन गर्ने हो भने यसले धेरै छिटो फाइदा गर्छ। अर्को कुरो पेटको समस्या, अघि मैले भने नि, मान्छेले खाएको खाना राम्रोसँगले डाइजेस्टिङ भएन भने पेटमा समस्या आउँछ। यो मोरिन्जी जुसले ठुलो आन्द्रा सफा गर्छ, दिशालाई पातलो गराउँछ, हड्डी नसा समस्याको व्यक्तिहरूलाई छिटोभन्दा छिटो यसले निको बनाउन मद्दत गर्छ। दोस्रो कुरो यो मोरिन्जी जुसमा चाहिँ यो चाहिँ पेन किलरको काम गर्छ, दुखाइ पीडा मुक्त गराउँछ। अनि अर्को एन्टी क्यान्सर छ। यदि जोसुकै मान्छेहरू क्यान्सरको प्यासन कोही हुनुहुन्छ अथवा दीर्घ रोगको प्यासन कोही हुनुहुन्छ अथवा मुटुको रोग, दमको रोग, कोही त्यस्तो खालको दीर्घ रोगको प्यासन हुनुहुन्छ भने यो मोरिन्जी जुस नटुटाइकन सकिन्छ हप्तामा 2 बोतल खुवाउँ। यदि सकिन्न भने हप्तामा 1 बोतल मात्रै खुवाउनु भयो भने प्यानाडोल, सिटामल, कुनै पनि पेन किलरको दबाई खानु पर्दैन, यसले त्यस्तो काम गर्छ। अर्को नसाको समस्याको लागि, हड्डीको समस्याको लागि, हड्डी खिने, नसा च्यापिने, दिमागको समस्याको लागि अति धेरै काम गर्छ यसले, छिटो काम गर्छ यसले। र मान्छेलाई विकनेस फिल भएको मान्छेलाई छिटोभन्दा छिटो यसले तागत दिन्छ। र हाम्रो लागि पनि हड्डीको समस्या, नसाको समस्या, मुटुको समस्या, दमको बिरामको लागि, क्यान्सरको समस्या, क्यान्सरलाई यसले चाहिँ पेन किलरको काम गर्छ। क्यान्सरको पेसेन्ट कोही हुनुहुन्छ भने तपाईँ हामीले यो खुवाउँदाखेरि यसले चाहिँ दुखाइ पीडा मुक्त गराउँछ। अति धेरै फाइदा, मैले यति भने यसको धेरै छ गुणगान। अझ लेडिजहरूले त यो खानै पर्छ, यो लेडिजहरूले त खानै पर्छ, अति धेरै फाइदा गर्छ यो मोरिन्जी जुस मात्रै। तपाईँ हामीले स्पिरुलिना, मोरिन्जी र ब्ल्याक कफी मात्रै खाइदिनु भयो लेडिजहरूले भने नि 100मा 99% मिन्समा समस्या भएको मान्छे ठिक हुन्छ। पेटको समस्या, नसा हड्डीको समस्या, 100मा 99% मान्छे चाहिँ स्वस्थ बन्छ, 99% समस्या स्वस्थ हुन्छ। ब्लड सफा गर्छ यसले, अति राम्रो काम गर्छ। अब यहाँभन्दा उता मैले भनिनँ। अर्को छ संसारको सबभन्दा बेसी बिक्री हुने र तपाईँ हाम्रो लागि अति इम्पोर्टेन्ट डेली हामीहरूले खाने लिङ्जी सुगर फ्री कालो कफी। यो डिएक्सन कम्पनीको सबभन्दा सस्तो प्रोडक्ट पनि भनौँ, यो हेल्थको लागि, हेल्थीको लागि अति राम्रो। यो चाहिँ लिङ्जी सुगर फ्री कालो कफी। यो कफी डेली हामीहरूले खाँदाखेरि यसको फाइदा झन् धेरै छ। जस्तै हामी चाहिँ कुनै बेला ग्यास्ट्रिक भयो, पेटमा समस्या आयो, हर्सा पाइल्स कब्जियत भयो, दिशा साह्रो भयो, दिशा आएन, पेटको समस्या भयो, सुगर प्रेसरको समस्या भयो। मैले सबैले सुन्नु होला, यो ब्ल्याक कफीले मेडिकल साइन्समा पित्त थैलीमा भएको स्टोन अथवा पत्थरिया अपरेसन बिना सम्भव छैन, त्यो फाल्दैन। मैले यो ब्ल्याक कफीले मात्रै पित्त थैलीको 12 mm को स्टोन, पित्त थैलीको स्टोन कफीले मात्रै गएको छ, झर्या छ। अचम्म भएको छ यो कफीले। किडनी र पिसाब थैलीमा भएको 22 mm सम्मको स्टोन जान्छ यसले। हुन त फेरि यो स्टोन त्यसरी जान्छ भनेर तपाईँले हस्पिटल कुनै नगइकन यही मात्रै खाएर बस्ने काम चाहिँ नगर्नु होला, किनभने औषधि होइन, एउटा खाद्यान्न वस्तु भनिरहेको छु मैले। मानव जीवनको लागि यदि हामी चाहिँ यसको बारेमा सबै कुरा बुझेका छौँ, आफूले रिस्क लिन सक्छौँ भने मैले अघि भने नि 18 वर्ष अगाडि मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आज 17 वर्ष भयो एउटा ट्याब्लेट मुखमा हालेको छुइनँ मैले। 17 वर्ष भयो। यो प्रोडक्टले काम नगरेको होला र प्रोडक्टले काम गरेर नै मैले अहिले आसन जिउँदैछु नि। म प्रायः हस्पिटल जाँदिनँ, हुन त म जाँदिनँ, तपाईँहरू पनि नजानु भन्न खोजेको त होइन, तर पनि मेरो व्यक्तिगत रूपमा हेर्नुहुन्छ र मेरो व्यक्तिगत रूपको सल्लाह मान्नुहुन्छ भने म चाहिँ प्रायः हस्पिटल जानु पनि भन्दैन, म जान्न पनि, किनभने मलाई पहिल्यै बिदा दिइसकेको छ हस्पिटलले, आज म जिउँदैछु। तसर्थ यो डिएक्सनको सुगर फ्री कालो कफी, हुन त हामीहरूले कतिपय चाहिँ कफी नखानु भन्छन्, कफी खायो भने अहिले गर्मीमा गर्मी गराउने, विकनेस हुने, विभिन्न समस्या गराउँछ नि त। जस्तै बिरामी भएको बेला कफी नखानु भन्छ डक्टरले, त्यो कुरा पनि राइट हो, तपाईँ हामीले कफी खाँदा असर पनि गरिरहेछ। तर यो कफी र बाहिरको कफी फरक म तपाईँलाई छुट्याइदिन्छु है। यो कफीले किन यति धेरै फाइदा गर्छ?
वास्तवमा बाहिरको कफी हामीहरूले खाँदाखेरि त्यो कफीले हामीहरूलाई असर गराउने होइन, कफीमा मिसाइने केमिकल, बुझ्नु होला। बाहिरको कफीमा म्याक्सिमम क्याफिन हुन्छ, म्याक्सिमम निकोटिन हुन्छ, म्याक्सिमम थिन भन्ने तत्त्व मिसाएको हुन्छ। जुन बाहिरको कफी खाँदा केमिकल सहित जान्छ, त्यो केमिकलले हामीलाई असर गराउने हो, बुझ्नुभयो? अब यो कफीमा क्याफिनको मात्रा 0 छ, निकोटिनको मात्रा 0 छ, थिनको मात्रा 0 छ। तिनटै तत्त्व त्यो केमिकल निकालेर रातो च्याउको धुलो 37% मिसाएको हुन्छ। 100% ब्राजिलियन कफीमा च्याउको धुलो मिसाउने बित्तिकै यो जीवन बुटी भयो, सञ्जीवनी बुटी भयो यो कफी। यो कफी डेली खाँदा सुगर, प्रेसर, युरिक एसिड, बात, दम, जन्डिस, पिनास टोटल्ली कन्ट्रोल गराउँछ, ग्यास्ट्रिक हराउँछ। हर्सा पाइल्स कब्जियत हुने मान्छेको लागि योभन्दा ठुलो उपचार केही पनि होइन। ग्यास्ट्रिक हराउँछ। बिहान उठ्ने बित्तिकै तपाईँलाई खाने आइडिया सिकाइदिन्छु म। छिटोभन्दा छिटो फाइदा गर्ने, थोरैले धेरै काम गर्ने म आइडिया सिकाइदिन्छु। अधिकांश मान्छेको हाम्रो चलन आदत के हुन्छ भने बिहान उठेर पहिला चाहिँ दाँत ब्रस गरेर अनि त्यसपछि खाना खाइसके पछाडि पानी खाने चलन छ। कतिपयले पानी बिहान खानुहुन्न, यो ब्याड ह्याबिट हो। म तपाईँलाई सल्लाह दिन्छु, भोलिबाट बिहान उठ्ने बित्तिकै मुख पनि नधुनु, दाँत पनि नमोल्नु। उठ्ने बित्तिकै किचनमा जाने, मनतातो पानी तताउने, धेरै तातो पनि होइन, बिहान चिसो पानी नखानु, किडनीको समस्या गराउँछ। मनतातो पानी, चिसो पनि होइन, धेरै तातो पनि होइन, मनतातो पानी बनाएर फिल्टर गरेको एकदमै राम्रो प्युरिफाई गरेको पानी, मनतातो पानी बनाउनुहोस्। खाली पेटमा पहिला सुरुमा बिहान दाँत पनि नमाली, मुख पनि नधोइकन। अनि त्यो मनतातो पानीमा जति खान सक्नुहुन्छ, 1 लिटर, आधी लिटर, 2 लिटर जति खान सक्नुहुन्छ, पहिला कनी कनी त्यो मनतातो पानीमा कफी मिसाएर खानु होला फर्स्टमा। त्यसपछि दाँत ब्रस गर्ने, फ्रेस हुने, तपाईँले के के काम गर्ने त्यसपछि गर्नु होला। अनि त्यस पछाडि तपाईँले खाँदा चिसोमा घोलेर खाए पनि मिल्यो। डेली बिहान तपाईँले एकदमै धेरै कफीमा, पानीमा कफी मिसाएर खाने काम गर्नुभयो भने सबभन्दा छिटो फाइदा गर्छ त्यसले। सुगर प्रेसर कन्ट्रोल गराउँछ, पेट सफा गराउँछ, टोयलेट मजाले खुलेर जान्छ, दिशा पातलो गराउँछ, पथरियाहरू छ भने झर्छ। तपाईँले अहिले जुन जुन फाइदा लिइराख्नु भएको छ नि, त्यसको 4 गुणा बेसी छिटो फाइदा लिन सक्नुहुन्छ त्यसरी खानुभयो भने। अनि अझ अर्को सल्लाह म दिन्छु तपाईँलाई, अर्को सल्लाह दिन्छु। अनि
9 4।
को बोल्दै हुनुहुन्छ? अनि हजुरले त्यस पछाडि तपाईँले खाने चाहिँ भर्सक त्यस पछाडि खाँदाखेरि खाली पानी नखानु, थोरै भए पनि कफी मिसाएर खाने काम गर्नुभयो भने धेरैभन्दा धेरै छिटो फाइदा पाउन सक्नुहुन्छ हो कफी। अब अर्को छ, अर्को मेन उपयोग गानोजी टुथपेस्ट, गानोदर्मा फुटजेल मेन्थोल अनि टुथपेस्ट। यो गानोदर्मा फुटजेल मेन्थोलबाट बनेको गानोजी टुथपेस्ट, यसलाई चाहिँ म फेसियल किट भन्छु है। यो चाहिँ घरेलु उपचारको लागि। यो टुथपेस्टको काम मात्रै तपाईँ हेर्नुहुन्छ भने 50वटा काम छ टुथपेस्टको, बुझ्नुभयो? यो खान पनि मिल्छ, निल्न पनि मिल्छ, चिलाउने घाउ खटिरा डन्डीफोर पोतो छालाको दाग दुबी कुनै पनि छालामा तपाईँलाई समस्या छ भने हामीसँग साबुन भन्ने पाउँछ। त्यो साबुनले नुहाउने अनि जहाँ जहाँ छालामा समस्या त्यहाँ त डेली लगाउनु भयो भने कुनै पनि छालाको समस्या टोटल्ली क्लियर हुन्छ। त्यसपछि तपाईँले कुनै बेला रुगामर्की लाग्यो, ज्वरो आयो, टाउको दुख्यो, पेट ढाड्यो, ग्यास भरियो, उदय उभय भयो भने तपाईँले एक गिलास पानी तताउने, टुथपेस्ट दुईचोटि दाँत ब्रस गर्न चाहिँ टुथपेस्ट हाल्दा मजाले घोलेर खाइदिनु भयो भने टन्सिल जाति हुन्छ, रुगामर्की जाति हुन्छ, पेट ढाडेको जाति हुन्छ, घाँटीमा हुने समस्या। म प्रायः यही खान्छु। म चाहिँ एकदम ट्रेनर हो, मैले धेरै बोल्नुपर्छ। जस्तै म चाहिँ हप्ताको 3 दिन अनलाइन क्लास गर्छु, हप्ताको 3 दिन चाहिँ डे क्लास गर्छु। मैले अत्यन्त धेरै बोल्नुपर्छ। त्यो बोल्दाखेरि घाँटीमा आउने समस्या चाहिँ म यही खान्छु, घाँटीमा आउने समस्या हुँदैन। यो डेली तपाईँले यो खानुभयो भने दमको बिराम हुँदैन, निमोनिया टाइफाइड हुँदैन, पेटको समस्या हुँदैन, छालामा आउने कुनै समस्या आउँदैन। र बेलुका सुत्ने बेलामा एक माना पानी उमालेर टुथपेस्ट यति हालेर मजाले घोलेर बाफ लिनुभयो भने नाकको पिनास झर्छ। हेर्नु है, काटेको ठाउँमा लाउन मिल्छ, डढेको ठाउँमा लाउन मिल्छ। कुनै बेला अम्लाको कापमा हिलाले खायो भने साबुनले धुने, चट्ट बेलुका लगाएर सुत्नुभयो भने अम्ला कापमा अथवा खुट्टामा काहीँ कतै घाउ खटिरा आउने, हिराले खाएको त्यस्तो पानी लागेको निको हुन्छ। यति धेरै काम छ यो, तपाईँले जे जेमा युज गर्न पनि सक्नुहुन्छ। यो टुथपेस्ट अब प्रायः सबैले युज गरिसक्नु भएको छ होला, मैले अहिले यति नै भने। अर्को छ हामीसँग स्याम्पू, भिटामिन B5 पनि पाउँछ। स्याम्पू भनेको कतिपयलाई कपालमा चाहिँ स्याम्पू बिना प्रयोग नगर्ने हुन्छ, यो कपाल सिल्की बनाउँछ, चाया पोतोहरू हराउँछ। डेली यो स्याम्पू प्रयोग गर्ने मान्छेलाई टाउको दुख्ने समस्या हुँदैन, कपालको समस्या हुँदैन, चाया पोतोहरू हुँदैन, झर्ने समस्या हुँदैन। कतिपयले यो लाउने बित्तिकै फेरि झर्छ, त्यो कपालको जरा चुडिसकेको छ भने त्यो झारिदिन्छ, फेरि नयाँ उम्रिन्छ, अरू पछि झर्ने काम हुँदैन। यो अति नै राम्रो स्याम्पू। अर्को छ हामीसँग साबुन। यसको बारेमा त मैले अघि नै भनिसकेँ। हाम्रो छालामा चाहिँ भिटामिन ई चाहिन्छ। हाम्रो छालालाई भिटामिन ई भएन भने विभिन्न समस्या आउँछ, जस्तै एलर्जी आउने, दाँत दुबी आउने, डन्डीफोर आउने, छालाको कुनै समस्या। मेरो प्रायः फेसमा डन्डीफोर आइरहन्छ, किनभने म राति प्रायः सुत्न, मेरो सुत्नेको टाइम पनि मिल्दैन, खानेको टाइम पनि मिल्दैन। म प्रायः कहिले 11-12 बजे 1 बजे मात्रै सुत्छु, त्यसले गर्दा मेरो आइरहन्छ। मैले पनि यही लगाउँछु, टुथपेस्ट लगाउँछु। अनि यो चाहिँ भिटामिन ई पनि पाउँछ। साबुन छालाको लागि पुरानोभन्दा पुरानो दाँत, पुरानोभन्दा पुरानो दुबी, पुरानोभन्दा पुरानो चिलाउने एलर्जी, घाउ खटेर सारा यो साबुनले नुहाउने, टुथपेस्ट लगाउने, त्यसो गर्दा जाति हुन्छ। अब अर्को छ गानोजी मसाज तेल। यो अति उपयोगी मसाज तेल। यो मसाज तेल भनेको टाउकोमा लगाउन मिल्छ। कतिपयको चाहिँ नुहाइसकेपछि तेल लाउने चलन छ नि, यदि लेडिज होस् या जेन्ट्स होस्, टाउकोमा डेली तपाईँले यो कपालमा तेलको सट्टामा लगाउन सक्नुहुन्छ। यो चाहिँ मुनि तल थेगर कालो हुन्छ, माथि ऊ तेल हुन्छ, जाडोमा जम्छ, गर्मीमा बिलाउँछ। यो तल मुनि कालो थेगर भनेको आर्जीको धुलो, कन्फ्युज नहुनु होला, कतिपयले फेरि बिग्रेको भन्नु होला, होइन, तल आर्जीको धुलो हुन्छ। तपाईँले आँखामा लाउन पनि मिल्यो, कानमा लाउन पनि मिल्यो, जिउभरि मालिस गर्न मिल्यो, कपालमा तेल लगाउन मिल्यो। अर्को मेन इम्पोर्टेन्ट, हामीहरूलाई कतिपयले हर्सा पाइल्सको समस्या छ, मलद्वारमा समस्या भएको यदि कोही हुनुहुन्छ भने यहाँहरूको लागि अघि मैले देखाएको टुथपेस्ट छ नि, थोरै यो मसाज तेल थोरै केहीमा निकाल्ने अलिकति, अनि यसलाई तताउने, मनतातो बनाउने, अनि टुथपेस्ट अलिकति निकाल्दा मजाले मिक्स गर्ने, यो टुथपेस्ट र अनि त्यो मसाज तेल मिक्स गर्ने। त्यसपछि बेलुका सुत्ने बेला मलद्वारमा मजाले लगाइदिनु भयो भने मलद्वारबाट आएको मासु निक्लेको बिस्तारै भित्र जान्छ, ब्लड आउने रोकिन्छ। हर्सा पाइल्स, मलद्वारको समस्या, मलद्वारको मुखमा भएको समस्यालाई सारा निको बनाउने काम गर्छ। जिउभरि मालिस गर्न मिल्यो, आँखामा लाउन मिल्छ। आँखामा कुनै पनि समस्या छ भने यसलाई चाहिँ नहल्लाइकन, आँखामा लाउँदाखेरि नहल्लाइकन, कानमा लगाउँदा हल्लाएर, टाउकोमा लगाउँदा हल्लाएर, जिउमा मालिस गर्न हल्लाएर गर्नुहोला। यसलाई चाहिँ अति धेरै काम गर्छ यो मसाज ओइल हो। अब यहाँ अर्को छ कोकोजी, सबभन्दा राम्रो कोकोजी। गानोदर्मा र कोको वा एउटा चाहिँ फल पाउँछ। यो कोकोजी चक्लेटको स्वादमा हुन्छ, बच्चाहरूको लागि अति धेरै राम्रो, हामीहरूको लागि पनि राम्रो हुन्छ। यो कोकोजी अति धेरै भिटामिन हुन्छ। बच्चाहरूलाई डेली दिनुभयो भने ट्यालेन्ट हुन्छन्, एकदमै स्मरण शक्ति बढ्छ, भिटामिनहरू सारा परिपूरक हुन्छ। त्यत्तिकै पानीमा घोल्न खाने पनि मिल्यो, दुधमा हाल्न खान पनि मिल्यो। यो चाहिँ अति धेरै मिठो हुन्छ हो। यो धेरै मोटो मान्छे हुनुहुन्छ भने भर्सक मोटो मान्छेलाई भन्दा पनि पातलो मान्छेलाई काम दिन्छ, केटाकेटीहरूलाई, बुढाबुढीहरूको लागि अति धेरै राम्रो यो कोकोजी है। अब अर्को छ हामीसँग चाहिँ लिपस्टिक। यहाँ लेडिज दिदीबहिनीहरू यदि हुनुहुन्छ भने यहाँहरूको लागि मैले फेरि एउटा थोरै निवेदन गरेँ। हामीहरूले यो शरीरमा जे जे प्रयोग गर्छौँ नि, त्यो शरीरमा प्रयोग गर्ने भनेको चाहिँ लो क्वालिटीको सामान, कुनै पनि प्रुफ नभएको सामान हामीले प्रयोग गर्नु भनेको शरीरमा रोग निम्त्याउनु हो। जस्तै हामी बाहिर लगाउने, पोत्ने, घस्ने जे जे हामी प्रयोग गर्छौँ नि, यो बाहिर छाला र भित्र हाम्रो बडीसँग रिलेसन हुन्छ। यो कुरा बुझ्नु होला। जस्तै हाम्रो फेस छ नि, यो फेस र हामीहरूको होल बडीसँग रिलेसन हुन्छ, पेट र यो फेसको रिलेसन हुन्छ, आँखा र पित्त थैलीको रिलेसन हुन्छ, ओठ र कलेजोको रिलेसन हुन्छ, किडनी र टाउकाको रिलेसन हुन्छ। भनाइको अर्थ बाहिर जस्तो चिज हामी प्रयोग गर्छौँ भित्र त्यही तरिकाको इफेक्ट बनाउँछ। अब यो लिपस्टिक लिपस्टिक भनेको ओठ सेपको लागि र कलेजो पनि राम्रो होस् भनेर लगाउने। अब अहिलेको जमानामा त मान्छेलाई फेसनको लागि राम्रो देखिन लगाउन थालिसके र अहिले लगाउने लिपस्टिक भनेको अति धेरै विषादी छ। लिपस्टिकको बारेमा त तपाईँहरूले धेरैचोटि समाचारहरू न्युजमा सुनिसक्नु भएको छ होला, के के हाल्छ भनेर मैले भन्नु परेन। अब यो लिपस्टिक भनेको कुनै पनि त्यस्तो जनावरको बोसो पनि हुँदैन, सिसाहरू पिसेर पनि हालेको हुँदैन, कुनै पनि त्यस्तो रगतहरू पनि हालेको हुँदैन। यो चाहिँ WHO, TGA, ISO, GMP, हलाल सर्टिफाइड यो लिपस्टिक हो। यो लिपस्टिक लगाएर व्रत लिन पनि मिल्छ है। यो लिपस्टिक खायो भने पनि असर गर्दैन। यो अति धेरै राम्रो, हाम्रो जम्मा चाडा कलरमा पाउँछ। हामी जेन्ट्सको लागि पनि काम दिन्छ, यो छाला कलरको पनि पाउँछ। ओठ सेपको लागि अब जाडोमा ओठ फुट्ने, ओठमा समस्या आउने कुनै पनि हुँदैन। यो चाहिँ अति धेरै राम्रो, यो ब्रान्डेड चिज, यसमा गानोदरमा पनि मिसाएको हुन्छ, जसबाट हामी ओठबाट पनि सुरक्षा गर्न सक्छौँ। अब अर्को छ सबभन्दा सस्तो प्रोडक्ट जिमिन चक्लेट। मैले सबै प्रोडक्ट यहाँ स्लाइड मैले गराइनँ, थोरै थोरै एउटा कडिसेप कफीहरू छुट्यो, त्यसमा चाहिँ अब तपाईँहरूलाई थाहा हुन्छ, म फेरि अर्कोचोटि आउँला। यो चाहिँ गानोदरमा पुदिना र मेन्थलबाट बनेको जिमिन चक्लेट। यो चाहिँ घाँटीको समस्याको लागि, खोकी लाग्ने, टन्सिल हुने, अनि कतिपय हामी चाहिँ अघि मैले सुरुमा के भनेको थिएँ हजुरहरूलाई, कतिपय चुरोट बेडी यस्तो खालको खाने खैनीहरू खाने कसैको अमल हुन्छ नि, हो त्यो अमललाई छोडाउने काम पनि गर्छ है यसले। यो चाहिँ पिरो पिरो हुन्छ, चक्लेट हो यो। डेली खाँदाखेरि हाम्रो गलालाई खुलाउने काम गर्छ, खोकी लाग्ने समस्याको लागि जाति हुन्छ। अनि यो चाहिँ मुख सास गनाउने, कतिपयको चाहिँ मुख गनाउने हुन्छ, सर्लक्क खानुभयो भने मुख गनाउने समस्या पनि हट्छ। अनि यो चाहिँ सस्तो प्रोडक्ट, यो चाहिँ चक्लेट एकदमै राम्रो। अब मैले यहाँ तपाईँहरूलाई के भन्न खोजेँ भने डिएक्सन कम्पनीको प्रोडक्ट संसारको टप जडीबुटी मिसाएर बनाएको, एउटा सानो चक्लेटदेखि लिएर पेय पदार्थसम्म बनाएको छ, नुहाउनेदेखि लिएर घस्नेसम्म बनाएको छ। दैनिक जीवनमा हामीहरूले प्रयोग गर्ने वस्तु जे जे छ नि साराका सारा गानोदरमा हालेर बनाएको हुन्छ। तसर्थ आजको दिनबाट खाएर होस्, लाएर होस्, घसेर होस्, कुनै पनि माध्यमबाट हामीहरूको शरीरमा गानोदर्माको मात्राभित्र प्रवेश भयो भने विभिन्न तरिकाले हामी स्वस्थ बन्छौँ भन्दै यहाँहरूलाई मैले आजको सेसन लगभग लगभग अन्त्य हुने बेला भइसकेको छ। टाइम पनि लगभग 9:40 गइसकेछ, अलि धेरै। यो मैले फेरि लेखेको छु, डिएक्सनका उत्पादनहरू कुनै पनि औषधि होइनन्, केवल औषधियुक्त गुणले भरिपूर्ण भएको सबैभन्दा उच्च कोटिको खाना, फुड सप्लिमेन्ट, हामीहरूले दैनिक खाने खानालाई परिपूर्ण गर्ने खाना हो। यसले मानव जीवनको लागि कोष, तन्तु, अङ्ग प्रणाली सारा स्वस्थ बनाएर होल बडीलाई निरोगी बनाउँछ। बिरामी भएर बेड भर्ना भएको व्यक्तिले खान पनि मिल्यो, बेड भर्ना हुनु नपर्ने मान्छेले खान पनि मिल्यो, खानुपर्ने हो। जन्मेको दिनको बच्चालाई खान मिल्यो, 100 वर्षको बुढालाई खान मिल्यो। र नेपालको कन्टेन्ट्समा त मैले हुन त अहिले त्यो परिवर्तन भइसक्यो। आजभन्दा 4-5 वर्ष पहिला चाहिँ प्रायः नेपालको कन्टेन्ट्समा के थियो मान्छेको बुझाइ भने बिरामी भएपछि मात्रै प्रोडक्ट खाने भन्ने मान्छेको बुझाइ थियो। मैले नेपालमा डिएक्सन गरेको 12-13 वर्ष भइसक्यो। अहिले आएर विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट मान्छेले बुझे, अलिकति मान्छे चेतनाको विकास भयो, स्वास्थ्यको केयर गर्ने भए मान्छेले चाहिँ बिरामी नहुँदा पनि खानुपर्ने रहेछ भन्ने बुझेर खाइरहेका छन् होइन। नेपालदेखि बाहेक अरू देशमा तपाईँले हेर्नुभयो भने यो डिएक्सन कम्पनीको प्रोडक्ट भनेको चाहिँ जसरी हामी दाल भात तरकारी खान्छौँ नि, त्यसै गरी दैनिक जीवनमा प्रयोग गर्ने वस्तु दाल भात तरकारी जस्तो मानेर उनीहरूले सेवन गर्छन्। त्यही भएर न उनीहरू हेल्दी छन्। तसर्थ आजको दिनबाट हामीहरूले पनि अब के बानी बसाल्नु पर्यो भने जसरी हामी बिहान र बेलुका भात खाएनौँ भने हामी बाँच्दैनौँ भन्ने कन्सेप्ट जुन हाम्रो छ नि, अब यी प्रोडक्ट खाएनौँ भने हामी स्वस्थ बन्दैनौँ है भन्ने कन्सेप्ट बनाएर आजको दिनसम्म जे जे हामीले प्रयोग गर्छौँ त्यसलाई सारा परिवर्तन गरेर हामी सबैजना रोगीले रोग निको पार्न खाउँ, रोग नलागेको मान्छेले भोलि रोग नलागोस् भन्नका लागि खाउँ, जन्मेको दिनको बच्चाले भोलिका दिनमा स्वस्थ बनोस् भन्नका लागि खाउँ, बुढाबुढीले अब जवानी हुँ भन्नका लागि खाउँ। हाम्रो आयु जति छ त्यो आयुसम्म चाहिँ निरोगी भएर हामीहरूले जति जन्मिँदा लिएर आएको आयु छ नि, त्यो आयुसँग चाहिँ सम्म चाहिँ हाँसेर बाँचौँ भन्नका लागि हामी सबैजनाले खाउँ। मान्छेले पैसा जति कमाए पनि सँगै लिएर जाँदैन, तर स्वस्थ शरीर लिएर जान्छ। मान्छेले आउँदा जे लिएर आएको थियो जाँदा त्यही लिएर जाने हो। मान्छेले लिएर जाने भनेको एउटै मात्रै चिज हो, शरीर, अरू केही पनि होइन। हाम्रो जति भगवानले, प्रकृतिले अथवा हामी जन्मिँदा हाम्रो शरीरमा एक सेट चिज दिएको छ नि, जस्तै मुटु, किडनी, हाम्रो शरीरमा अङ्ग छ नि, हामीहरूले लिएर जाने भनेको मात्रै त्यो अङ्ग हो, अरू केही पनि लिएर जाँदैनौँ। तसर्थ आजको दिनसम्म जे जे भयो सो भयो, आजको दिनबाट हाम्रो शरीरलाई स्वस्थ बनाएर स्वस्थ शरीर लिएर जाउँ। स्वस्थ शरीर लिएर जाने एउटै मात्रै विकल्प हो डिएक्सन कम्पनीको प्रोडक्ट। दुनियाँमा एक मात्र चिज यही हो। त्यसले गर्दा यसलाई हामी सबैले प्रयोग गरौँ भन्दै अब आजको सेसन मैले यहीँ विसर्जन गर्ने अनुमति मागेँ। यो चाहिँ डिएक्सन कम्पनीको एवार्डहरू मैले यो धेरै व्याख्या मैले गर्न चाहिनँ, किनकि टाइम अलिकति धेरै भइसक्यो, सर्टकट मैले देखाएँ। यो चाहिँ विभिन्न सङ्घ संस्थाले दिएको एवार्डहरू, जस्तै WHO, TGA, ISO, GMP जस्ता सङ्घ संस्थाले दिएको एवार्डहरू भन्दै तपाईँहरूमाझ विसर्जन गर्ने अनुमति मागेँ। डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस् र तपाईँको चमकले तपाईँ जस्ता धेरै ओझेलमा परेका त्यस्ता व्यक्तिहरूलाई तपाईँको आफ्नो जानेको सल्लाह सुझाव, प्रतिक्रिया अथवा तपाईँहरू सर सपोर्ट गरेर तपाईँ जस्तो मान्छेलाई स्वस्थ बनाएर, रोगीलाई निरोगी बनाएर, अस्वस्थलाई स्वस्थ बनाएर, पीडितलाई उद्धार गरेर हामी एउटा चाहिँ राम्रो छवि हाम्रो गाउँ समाजमा दिउँ। डिएक्सन कम्पनीको हामी सबैजना सफल बनौँ भन्दै यहाँहरूमाझ आजको सेसनमा म यहीँ राख्न चाहेँ। यदि केही क्वेसन छ भने म एकछिन रहनेछु, तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। क्वेसन चाहिँ हाम्रो कपिल सरले लिनुहुन्छ, म एन्सर दिन्छु भन्दै तपाईँहरूमाझ मैले बिदा भएँ। लास्टमा गुड मर्निङ डिएक्सन अनि धन्यवाद सबैलाई। डिएक्सन कम्पनीको प्रोडक्ट आजको दिनसम्म जसले खानुभयो अब कन्टिन्यू जिन्दगीभरि खानुहोला, जसले खानुभएको छैन भोलि नै उज्यालो हुने बित्तिकै गएर जे जे सक्नुहुन्छ त्यो त्यो ल्याएर जीवनमा स्वस्थ बन्ने बाटो रोजौँ। तपाईँ स्वस्थ बन्नुभयो भने अटोमेटिक धनी बन्नुहुन्छ। हस्, धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्कार।